विषय विज्ञान तथा प्रविधि, साइन्स एन्ड टेक्नोलोजी, कक्षा 10, समय 3 घण्टा, पूर्णाङ्क अर्थात् फुल मार्क्स 75, पास मार्क 27 अर्थात् उत्तीर्णाङ्क 27 रहेको छ। त्यसपछि अब समूह क ग्रुप ए 10 इन्टु 1 बराबर 10, 10वटा बहुवैकल्पिक प्रश्नहरू सोधिनेछन्। प्रत्येक प्रश्नलाई एका दरले अङ्क बाँडिनेछ र जम्मा अङ्कबार 10 रहनेछ। प्रश्न नम्बर 1, तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। Circle the correct answer to the following questions. प्रश्न नम्बर ए, सिंगल रिसिभर पट्टी हुने पहिलो चरण तलका मध्ये कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो डिमोलिलेटर। अब यो सही उत्तर हो। मैले चाहिँ यहाँ सर्कल चिन्ह प्रयोग गरेको छु। तपाईले लेख्दा अर्थात् तपाईलाई परीक्षामा यही टाइपले सोधिनेछ, तपाईले लेख्दा चाहिँ यहाँ ए नम्बरको एन्सर II2 डिमोलिलेटर भनेर लेख्दा हुन्छ। प्रश्न नम्बर 2, साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? यहाँ दिएका मध्ये सही उत्तर हो फुलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ। प्रश्न नम्बर सी, सन्जुले प्रयोगशालामा जीवहरूको स्पेसिफिक अवलोकन गर्दा दुई जीव लामो र बेलनाकार पाइन्। अब उनले दुईवटा जीवहरूको अवलोकन गरिन्। अवलोकन गर्दा दुई जीव मध्ये जीव लामो र बेलनाकार पाएकी छिन्। उनले जीव ए को शरीर खण्ड खण्ड परेको, जुन जीव ए दुईवटा जीव अवलोकन गरिन्, ती दुईवटा जीवमध्ये एउटा जीव चाहिँ जीवको शरीर चाहिँ खण्ड खण्ड परेको र अर्को जीवको चाहिँ शरीर अर्थात् बी जीवको चाहिँ शरीर खण्ड खण्ड नपरेको पाइन्। माथिका विशेषताका आधारमा अर्थात् अध्ययन गरी उक्त जीव सम्बन्धी तलका मध्ये कुन कथन सही छ भनेको छ। यहाँ अप्सनहरू विभिन्न रहेका छन्। यतिमध्ये सही उत्तर हो जीव ए ट्रिप्लोब्लास्टिक हो भने जीव बी डिप्लोब्लास्टिक हो। प्रश्न नम्बर डी, चित्रमा झुसिल किरा र फन्जाइको मिलनबाट बनेको जीव यार्सागुम्बा देखाएको छ। यस प्रक्रियामा झुसिल किरा र फन्जाइको बीचमा कस्तो सम्बन्ध अर्थात् अन्तर सम्बन्ध हुन्छ भनेको छ। यो झुसिल किरा देखाएको छ चित्रमा र फन्जाइको मिलनबाट बनेको जीव यार्सागुम्बा देखाएको छ। अब यसबाट फन्जाइ भनेपछि तपाईले बुझ्नुपर्छ के हो त, अर्थात् यसरी बुझ्नुहोला कि यसको सही उत्तर हो परजीवी। प्रश्न नम्बर ई, प्रश्न नम्बर ईमा भनेको छ पृथ्वीको पिण्ड 6 into 10 to the power 24 kg र यसको केन्द्रबाट 10,000 किलोमिटर उचाइमा खसिरहेको उल्का पिण्डको गुरुत्व प्रवेगको मान कति हुन्छ अर्थात् गुरुत्व प्रवेग कति हुन्छ। यहाँ दिएका मध्ये सही उत्तर हो 4.002 मिटर पर सेकेन्ड स्क्वायर। यो कसरी हुन्छ र बल र चाल सम्बन्धी धेरै गणितीय समस्याहरू सम्बन्धी छुट्टै भिडियोहरू अपलोड हुनेछन्, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर एफ, नदीको भन्दा समुद्रको पानीमा पौडी खेल्दा सजिलो हुनुको अर्थात् हुनाको कारण के हो? यहाँ दिएका मध्ये सही उत्तर हो नदीको घनत्व पानीको घनत्व भन्दा बढी हुन्छ त्यसैले, अर्थात् नदीको भन्दा पानीको समुद्रको पानीको घनत्व बढी हुन्छ त्यसैले। प्रश्न नम्बर जी, सार्थकले प्रिज्मबाट हुने प्रकाशको विच्छेदनका क्रममा देखिने रातो, हरियो, बैजनी र निलो। रेड, त्यसपछि हरियो भनेको ग्रिन, बैजनी भनेको भायोलेट भन्ने हुन्छ र यो रातो, त्यसपछि अब हरियो र बैजनी र निलो। अब यो के भयो, ब्लू भयो, त्यसपछि यो भायोलेट भयो र यो ग्रिन भयो र यो भनेको रेड भयो। निलो रङका प्रकाशका किरणहरूको प्रिज्मभित्रको वेगलाई क्रमशः भिआर, भिआर, जी, भी, बी के हुन् त्यो कुरा बुझ्नु होला। आर भनेको रेड, जी भनेको अहिले मैले भर्खरै भने तपाईँले ग्रिन, अनि भी भनेको भायोलेट, त्यसपछि बी भनेको ब्लू। नामाकरण गरे। उनले ती रङको वेगको क्रम मिलाउँदा अर्थात् मिलाउँदा कुन क्रम सही हुन्छ भनेको छ है। अब तपाईँले यसरी बुझ्नु होला, क्रम मिलाउनेको यो सजिलो नै रहेको छ। सही उत्तर हो VG is less than VY is less than VR is greater than VB। प्रश्न नम्बर याच, ब्रह्माण्डको उत्पत्ति बारे सबैभन्दा तथ्यपरक सिद्धान्त कुनलाई मानिन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो बिग ब्याङ सिद्धान्त। प्रश्न नम्बर I, दिएको रासायनिक प्रतिक्रियामा एक्सले केलाई जनाउँछ? यहाँ एउटा रासायनिक समीकरण दिएको छ अर्थात् प्रतिक्रिया दिएको छ। 2KClO3 gives 2KClO plus 3O2 दिएको छ। यसमा अब यो एक्स छ नि, यो एक्सले केलाई जनाउँछ भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो उत्प्रेरक। प्रश्न नम्बर जे, एउटा कथन दुईवटा तर्कहरू तल दिएको छ। कथन यस प्रकार रहेको छ, कार्य प्रकृतिका आधारमा आन्तरिक विषादी एउटा प्रकार हो। कथन रहेको छ, दुईवटा तर्क छन्। तर्क एक, यस प्रक्रियामा विषादी लागेका बिरुवाका पात वा फलफुल किराले खाँदा किराहरू मर्छन्। त्यसपछि तर्क दुई, यस्ता विषादीहरू हावाको सम्पर्कमा आएपछि विषालु ग्यास निस्किन्छ जसका कारणले किराहरू मर्छन्। दुईवटा तर्कहरू रहेका छन्, एउटा कथन छ, यिनीहरूकोबाट सही उत्तर छान्नुपर्नेछ। अब सही उत्तर के हो त्यो हेरौँ। सही उत्तर हो कथन र तर्क एक सही छ। यो कथन र यो तर्क एक सही छ, तर तर्क दुई छ नि, यो तर्क दुई यो गलत छ। प्रश्न नम्बर ए। प्रश्न नम्बर एमा भनेको छ ट्रान्सफर्मरमा कुन भौतिक परिमाण सधैँ यथावत रहन्छ? अप्सनहरू रहेका छन् बल, भोल्टेज, विद्युत धारा, सामर्थ्य। क्वेसन पहिला बुझौँ। ट्रान्सफर्मरमा कुन भौतिक परिमाण सधैँ यथावत रहन्छ भनेको छ। ट्रान्सफर्मरको कुरा निस्किसकेपछि यहाँ बलको कुनै कामै भएन। भोल्टेज, विद्युत धारा, सामर्थ्य यी तीनवटा अप्सन चाहिँ यहाँ अल्टरनेटिभको रूपमा रहे। अब यो एउटा यो बल लेखेको वाला चाहिँ स्वतः आउट भइसकेको छ। अब तपाईले बुझ्नुपर्ने कुरा सामान्यतः ट्रान्सफर्मरको कुरा निस्किसकेपछि भोल्टेज र धारा विद्युत अर्थात् भोल्टेज र विद्युत धारा वा धारा विद्युत, भोल्टेज र करेन्टमा चाहिँ परिवर्तन हुन्छ, तर सामर्थ्यमा भने परिवर्तन हुँदैन, अर्थात् सामर्थ्य भने स्थिर रहन्छ। त्यसैले भौतिक परिमाण सधैँ यथावत रहन्छ भनेको छ कुन, त्यसैले यहाँ सही उत्तर हुन्छ सामर्थ्य। अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर आइभी 4 सामर्थ्य। यस प्रकारले हामीले एन्सर लेख्न सक्छौँ, ठिक छ नि? पक्कै पनि। प्रश्न नम्बर अब हेर्दैछौँ बी। प्रश्न नम्बर बीमा भनेको छ अर्जेन्टाइट धाउबाट कुन धातु पाइन्छ? तामा, सुन, फलाम, चाँदी, यसरी चारवटा अप्सन रहेका छन्। अब स्पष्ट तरिकाले बुझ्दाखेरि तपाईले कुन धातुको चाहिँ धाउ अर्जेन्टाइट हो भनेर बुझ्दा हुन्छ। अब यहाँ दिएका मध्ये सही उत्तर हो आइभी 4 चाँदी, अर्थात् प्रश्न नम्बर 1 को बी उत्तर आइभी 4 चाँदी, यसको सही उत्तर यो हुन्छ। प्रश्न नम्बर सी। प्रश्न नम्बर सीमा भनेको छ तलका मध्ये कुन चाहिँ अल्गीको उदाहरण हो? अल्गी भन्ने एउटा डिभिजन हो, तपाईले पक्कै पनि पढ्नु भएको होला है। अब यहाँ दिएका मध्ये सही उत्तर हुन्छ I1 option Chlamydomonas है। र प्रश्न नम्बर 1 को सी उत्तर I Chlamydomonas भनेर यसको उत्तर हुन्छ। प्रश्न नम्बर डी। प्रश्न नम्बर डीमा भनेको छ तलका मध्ये कुन चाहिँ नेटिजन हो? यहाँ तलका मध्ये कुन चाहिँ नेटिजन हो भनेर सोधेको छ। बुझ्नुपर्ने कुरा नेटिजन भनेको चाहिँ इन्टरनेट प्रयोग गर्ने व्यक्ति हो। अब यो कहाँ छ? II2मा छ, इन्टरनेट प्रयोग गर्ने व्यक्ति। त्यसैले प्रश्न नम्बर 1 को डी उत्तर चाहिँ के भयो त? II2 internet प्रयोग गर्ने व्यक्ति, II2 internet प्रयोग गर्ने व्यक्ति। प्रश्न नम्बर ई। प्रश्न नम्बर ईमा भनेको छ म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ? यहाँ म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ भनेर सोधेको छ। विभिन्न अप्सनहरू रहेका छन्, यो पढ्नु पर्दैन, पहिला यसको इक्वेसन बनाऊ है। अब हामीलाई यहाँ के भनेको छ भनेपछि म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा, म्याग्नेसियम अक्साइड भनेपछि MgO भयो, म्याग्नेसियम अक्साइड भयो। यो चाहिँ यसलाई चाहिँ म्याग्नेसियम अक्साइडलाई चाहिँ पानीमा मिसाउँदा, पानी भनेपछि H2O भयो, पानीमा मिसाउँदा चाहिँ कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ भनेर सोधेको छ। अब कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। जस्तै MgO plus H2O, MgO भनेपछि म्याग्नेसियम अक्साइड MgO भयो प्लस पानी भनेपछि H2O भयो। यो गरिसकेपछि अर्थात् यसलाई हामीले गिब्स गरिसकेपछि के होला वा के कस्तो प्रतिक्रिया होला, कस्तो रियाक्सन बन्छ त्यो कुरा पहिला हामीले लेख्यौँ है। अब Mg भयो हैन, अनि अब के भयो त OH का होल टू, OH का होल टू, यही त हुन्छ नि है। Mg अनि त्यसपछि OH का whole two, MgO plus H2O gives Mg OH का होल टू भयो। अब यस प्रकारले यहाँ निस्किसकेपछि अब बुझ्नुपर्ने कुरा स्पष्ट तरिकाले मैले यहाँ भन्दैछु है। यहाँ यसलाई यहाँ बुझ्नु होला तपाईँले। जस्तै MgO भनेपछि यसलाई A मानौँ अनि प्लस अनि H2O भनेपछि यसलाई B मानौँ, गिभ्स C आउनु पर्यो है। गिभ्स के आउनु पर्यो त? C आउनु पर्यो। आयो कि आएन त? यहाँ A, यो A भयो, यो B भयो, A plus B gives C आयो, यो C भयो। अब A plus B gives C आयो भने के हुन्छ त? संयोजन प्रतिक्रिया हुन्छ। अर्थात् यस प्रकारले यो कुरा बुझौँ कि यी दुईटा भनेका अगाडिका प्रतिक्रियारत पदार्थ हुन्। दुई वा दुईभन्दा बढी प्रतिक्रियारत पदार्थहरूको रियाक्सन भयो भने कुनै एउटा मात्र उत्पादित पदार्थ आयो भने चाहिँ त्यो के हो त? संयोजन प्रतिक्रिया हो। यसलाई मैले इलेज गरिदिएँ। अब प्रश्न नम्बर 1 को यी उत्तर के भयो त? I1 संयोजन प्रतिक्रिया भयो। प्रश्न नम्बर एफ।
प्रश्न नम्बर एफमा भनेको छ प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा ग्यास जारमा जम्मा गर्नु अघि लाइन टावरमा पठाइन्छ किन भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा यो स्पष्ट तरिकाले क्वेसन सोधेको छ। यो चाहिँ ग्यास जारमा जम्मा गर्नु अगाडि चाहिँ लाइन टावरमा चाहिँ पठाइन्छ किन भनेर हामीलाई स्पष्ट तरिकाले क्वेसन सोधेको छ। आइभी 4 अप्सन चाहिँ ग्यासलाई सुक्खा बनाउन भन्ने कुरा चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 1 को याफ आइभी 4 ग्यासलाई सुक्खा बनाउन, आइभी 4 ग्यासलाई सुक्खा बनाउन। किताब हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ हामीलाई चित्रमा दिएको दृष्टिको कमजोरीलाई हटाउनका लागि कस्तो लेन्सको प्रयोग गरिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो एउटा लेन्स दिएको छ वा आँखाको चित्र दिएको छ है। र यहाँ केही कुरा मैले भन्दैछु, जस्तै यो यस प्रकारको त छ, तर अब यहाँ यो चाहिँ रेटिना भन्दा के छ त भित्र छ, यो रेटिना भन्दा बाहिर आएको छैन है। रेटिना भन्दा के छ त यो भित्रै छ, यो रेटिना हो, रेटिना भन्दा के छ त भित्रै छ, रेटिना भन्दा भित्रै भएको छ अर्थात् रेटिना भन्दा भित्र छ, त्यसैले यो के भयो त अदूर दृष्टि, अदूर दृष्टि भयो। अब अदूर दृष्टि भइसकेपछि चाहिँ अदूर दृष्टि समस्या छ यहाँ, अर्थात् अदूर दृष्टिको कमजोरी दिएको छ भने अब यसको समाधानको उपाय हामीले सजिलै बुझ्न सक्छौँ। अदूर दृष्टिको समाधानका लागि चाहिँ के गर्नुपर्छ त आइभी 4 अप्सन कन्भेक्सो कन्केभ है, कन्भेक्सो कन्केभ। प्रश्न नम्बर 1 को जी उत्तर आइभी 4 कन्भेक्सो कन्केभ, कन्भेक्सो कन्केभ, यसरी यसको सही उत्तर भएको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई। प्रश्न नम्बर एचमा भनेको छ यदि चित्रमा देखाएको ट्रान्सफर्मरको प्राइमरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्डरी कोइलभन्दा 4 गुणा बढी छ भने सेकेन्डरी भोल्टेजको मान कति होला भनेर सोधेको छ। अब यहाँ हामीलाई सिधै भनेको छ सेकेन्डरी भोल्टेजको मान कति हो भनेर, भनेपछि यहाँ दिएको वाला के भयो त यो प्राइमरी भोल्टेज भयो है, प्राइमरी भोल्टेज भयो। यसलाई भने हामीले बुझौँ है। अब यहाँ दिएको चाहिँ के भयो त प्राइमरी भोल्टेज भयो। अब प्राइमरी भोल्टेज भएपछि के भयो त यो भिपी भयो, भिपी बराबर 220 भोल्ट है। अब प्राइमरी भोल्टेज भइसकेपछि सेकेन्डरी भोल्टेज चाहिँ भिएस है, भिएस बराबर चाहिँ वाट यो निकाल्नु पर्नेछ, यो हामीले यहाँ थाहा पाइसक्यौँ। अब यहाँ कुरा बुझ्नुपर्ने चाहिँ यहाँनिरै छ है। यदि चित्रमा देखाएको ट्रान्सफर्मरको प्राइमरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ, सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ भनेपछि प्राइमरी कोइलको सङ्ख्या चाहिँ 4 गुणा छ सेकेन्डरीको भन्दा। अब एनएस बराबर कति र एनपी प्राइमरी कति भन्ने कुरा, एनएस चाहिँ एक्स हुन्छ र यसको 4 गुणा भनेपछि 4x हुन्छ। यो कुरा हामीले यहाँ युज गरेका छौँ है। किनभने चाहिँ यहाँ के भनेको छ यसलाई पढौँ। प्राइमरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ, सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ। यसलाई हामीले यहाँ बुझौँ। अब यहाँ सूत्र युज गर्न सक्छौँ अर्थात् फर्मुला युज गर्न सक्छौँ। भिएस बाई भिपी बराबर एनएस बाई एनपी है, एनएस डिभाइडेड बाई एनपी भयो अनि भिएस डिभाइडेड बाई भिपी भयो। अब यसलाई हामीले सल्भ गरौँ मजाले स्पष्ट तरिकाले। भिएस भनेपछि कति छ त, भिएस भनेपछि सोधेको छ, भिपी भनेपछि चाहिँ भिपी भनेपछि चाहिँ 220 रहेको छ बराबर एनएस भनेपछि चाहिँ एक्स भयो अनि एनपी भनेपछि चाहिँ 4x भयो। एक्स र एक्स क्यान्सल भइसकेपछि अब यहाँ के भयो त एसएस क्यान्सल भएपछि 4 इन्टु भिएस भयो इक्वल टु 220 भएको छ है। अब यो अथवा लेखौँ वा यहाँनिर मैले सल्भ गरिदिएँ, अथवा भिएस बराबर चाहिँ के भयो त 220लाई चाहिँ 4ले भाग गर भनेको छ है। अब देयरफोर भिएसको मान कति आउँछ त सेकेन्डरी भोल्टेजको मान, अब 220लाई चाहिँ 4ले भाग गर्नुहोस् है, 55। अब के भयो त भोल्ट भनेपछि भोल्टेज भनेपछि भोल्ट भयो है। 55 भोल्ट कहाँनिर छ, 55 आइभी 4मा छ, यसको एन्सर चाहिँ आइभी 4 हुन्छ। यसलाई चाहिँ मैले इलेज गरिदिएँ। अब त्यसपछि 1 को याच, प्रश्न नम्बर 1 को याचको उत्तर के भयो त आइभी 4 55 भोल्ट, आइभी 4 55 भोल्ट। मैले सबै कुरा यहाँ कन्सेप्ट सहित बुझाएको छु, यसलाई बुझ्न भने नछोड्नु होला र यस्ता खालका हिसाबहरू चाहिँ हामीले पछि पनि गर्नेछौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ तल जनन विज्ञानसँग सम्बन्धित एउटा तथ्य र दुईवटा कथनहरू दिएका छन्। अब जनन विज्ञान भनेपछि जेनेटिक है, जेनेटिक जनन विज्ञान भनेपछि जेनेटिक विज्ञान हो है, वंशानुक्रमको बारेमा अध्ययन गर्ने विज्ञान हो यो जेनेटिक है।
अब यो हामीले जानिसकेका छौँ जनन विज्ञान भनिसकेपछि। अब तथ्यमा के दिएको छ यो पढौँ पहिला, अनि मात्र हामीले बाँकी कुरा गरौँ है। तथ्यमा के भनेको छ भनेपछि इन भिट्रो फर्टिलाइजेसन भनेको गर्भधानको एउटा यस्तो प्रक्रिया हो जसमा एउटा काँचको भाँडोमा डिम्बकोश र शुक्राणुको मिलन हुन्छ, त्यसपछि मात्र यसलाई आमाको पाठेघरमा पठाइन्छ। यो भनाइ भने के छ त? ठिक छ। कसरी भनेपछि इन भिट्रो फर्टिलाइजेसनमा चाहिँ यही प्रक्रिया नै हुन्छ है। यो के छ त? तथ्य भने सही निस्क्यो। अब दुईवटा कथन चाहिँ यसलाई यहाँ पढौँ है। यस प्रक्रियामा शुक्राणुको आवश्यकता हुँदैन भनेको छ। शुक्राणु बिना यो सम्भव छैन अनि शुक्राणु मात्रै भएर यो डिम्बकोश बिना पनि सम्भव छैन। त्यसैले यस प्रक्रियामा शुक्राणुको आवश्यक हुँदैन भन्ने कुरा चाहिँ स्वतः गलत भइसकेको छ है। अब 2 नम्बर, सरोगेट आमाले आफ्नो पाठेघरमा भ्रूणको विकास गर्न सकिन्छ, यो भने ठिक हो है। अब त्यसपछि अप्सनहरू यहाँ पढ्दै जाउँ। अब हामीलाई यस प्रक्रियामा शुक्राणुको आवश्यकता हुँदैन, मतलब कथन 1 लेखेको छ नि, कथन 1 सही छ भन्ने कुरा चाहिँ त्यो अप्सन चाहिँ काटिदिउँ। तथ्य र दुवै कथन सही छन् भनेको छ, यो चाहिँ स्वतः आउट भइसकेको छ है। तथ्य गलत छ र दुवै कथन सही छन्, यो पनि आउट भइसकेको छ। तथ्य गलत त छँदै छैन। अनि तथ्य र कथन दुई सही छन्, तथ्य र कथन दुई सही छन्, यो तथ्य सही छ, कथन दुई पनि सही छन्, तर कथन एक गलत छ। यो चाहिँ अहिलेसम्म हाम्रो ठिक निस्केको छ। अर्को हेरौँ, तथ्य र कथन एक सही छन्, कथन एक सही छ, कथन एक सही छँदै छैन, यो पनि आउट भइसक्यो। त्यसपछि तेस्रो अप्सन भयो आइआइआई 3 है। आइआइआई 3 तथ्य र कथन दुई सही छन्, तथ्य र कथन दुई सही छन्, तर कथन एक गलत छ भन्ने कुरा चाहिँ यो चाहिँ सही भइसकेको छ अरूभन्दा। प्रश्न नम्बर 1 को आई उत्तर, अब आईको चाहिँ उत्तर के भयो त? आइआई 3, आइआइआई 3 तथ्य र कथन दुई सही छन्, तर कथन एक गलत छ। अब हेर्दैछौँ आजको लागि लास्ट क्वेसन, प्रश्न नम्बर जे। एउटा गाउँका बासिन्दाहरूलाई मुसाहरूले धेरै सताउँदा मुसा मार्ने अभियान नै चलाए, यसको परिणाम के हुन सक्छ भनेको छ। अब मुसा मार्ने अभियान यहाँ चलाएका छन्, यो कुरालाई भने हामीले बुझौँ। अब मैले यी अप्सनहरू चाहिँ पढ्दैन, केही इक्जाम्पलको रूपमा यहाँ बुझाउँछु, त्यसपछि तपाईँले यसको सही उत्तर आफै खोज्नुहुनेछ है। अब यो इकोसिस्टमसँग सम्बन्धित छ है, पारिस्थितिक पद्धतिसँग सम्बन्धित छ, त्यसैले यो कुरालाई मैले यहाँ केही कुरा भन्छु है। अब यहाँ सबभन्दा पहिला चाहिँ मैले यहाँ केही कुरा भन्दैछु, जस्तै मृग, जङ्गलको कुरा गर्दैछु मैले यहाँ, मृग छन्, त्यसपछि बाघ है, बाघ, मृग र बाघ दुईवटा कुरा यहाँ निकालेँ मैले। जस्तै मृग, बाघ चाहिँ शिकार गरेर आफ्नो पेट पाल्छ, अर्थात् आफ्नो जीविकोपार्जन गर्छ बाघले चाहिँ। बाघले के खान्छ? मृगलाई खान्छ, बाख्राहरूलाई पनि खान्छ। स्पेसल्ली अब बाख्रा त जङ्गलमा को छोड्ने हो होइन, अब मृग छन्, मृगलाई नै खाएर बाघ के हुन्छ त? बाँच्छ। यदि हामीले सबै मृगको शिकार गरेर है, अर्थात् सबै मृगलाई मारिदियौँ भने अब मृगहरू नभएपछि चाहिँ के भयो त? बाघहरू चाहिँ खान नपाएर, अर्थात् खानाको अभावले यिनीहरूको सङ्ख्या घट्दै जाने भयो, यिनीहरूको सङ्ख्या घट्दै जाने भयो। यो कुरालाई भने बुझ्नुहोला। त्यस्तै अब यहाँ मुसा मारिसकेपछि सर्पको सङ्ख्या चाहिँ के हुने भयो त? घट्दै जाने भयो। अब यही अप्सन कहाँ छ त्यो हेरौँ। प्रश्न नम्बर 1 को जे भयो, सर्पको सङ्ख्या घट्दै जाने भयो भन्ने कुरा कहाँ छ त्यही हेरौँ है। आइआई टूमा रहेछ, आइआई टूमा सर्पहरूको सङ्ख्या घट्नेछ भन्ने कुरा चाहिँ सही उत्तर हुन्छ। प्रश्न नम्बर ए, प्रश्न नम्बर एमा भनेको छ परेवा कुन वर्गमा पर्दछ? यहाँ दिएका अप्सनहरू छन् मत्स्य, स्तनधारी, पन्छी, सरीसृप। अब परेवा भनेको छ, परेवा भने पन्छी वर्गमा पर्छ। त्यसैले प्रश्न नम्बर 1 को ए उत्तर आइआइआई 3 पन्छी, आइआइआई 3 पन्छी। त्यसपछि प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ पल्मोनरी आर्टरीले के गर्छ, अर्थात् पल्मोनरी आर्टरीले के गर्छ भनेको छ। अब यहाँ अप्सनहरू तपाईँले पढ्न सक्नुहुनेछ। पल्मोनरी आर्टरी भनेपछि के हो त? मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ है, मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ। आइभी 4 मुटुबाट, यसलाई बुझ्नु होला है, मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ। त्यसैले प्रश्न नम्बर 1 को बी को उत्तर के भयो त? आइभी 4 मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ रातो फुल भएको आरआर केराउको बोट र सेतो फुल फुल्ने केराउको बोटसँग परागसेचन है, परपरागसेचन गराउँदा पहिलो वंशमा सबै रातो फुल भएको केराउको बोट निस्के। यहाँ रातो कस्तो गुण हो भनेर भनेको छ। बुझ्नुपर्ने कुरा रातो फुल भएको आरआर है केराउको बोट छ अनि सेतो फुल फुल्ने केराउको बोटसँग परपरागसेचन गराउँदा पहिलो वंशमा सबै राता फुल, पहिलो वंशमा सबै राता फुल है, सबै राता फुल भएको केराउको बोट निस्के। यहाँ रातो कस्तो गुण होला भनेको छ। अब पहिलो वंश भनेको छ यहाँ, त्यसैले पहिलो वंशमा एउटा मात्र गुण देखा पर्छ है, त्यो भनेको प्रबल गुण। के हो त? प्रबल गुण। I1 option प्रबल गुण हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को सी को उत्तर के भयो त? I1, I1 प्रबल गुण चाहिँ यसको के हुन्छ त? एन्सर हुन्छ। प्रश्न नम्बर डी, प्रश्न नम्बर डीमा भनेको छ तरलको चाप नाप्न P बराबर DHG अर्थात् HDG सूत्रमा याचले केलाई जनाउँछ र यसको मान बढ्दा P को मानमा के परिवर्तन हुन्छ भनेर सोधेको छ। तरलको चाप नाप्ने P बराबर DGH सूत्रमा अर्थात् P बराबर HDG सूत्रमा चाहिँ एचले केलाई जनाउँछ र यसको मान बढ्दा P को मानमा के परिवर्तन हुन्छ भनेर भनेको छ। स्पेसल्ली अब P बराबर HDG छ, यसमा चाहिँ एचले केलाई जनाउँछ भनेको छ। एचले गहिराई र उचाइ वा गहिराई वा उचाइ दुइटैलाई जनाउँछ, गहिराई वा उचाइ दुइटैलाई जनाउँछ है। यो कुरालाई पनि तपाईँले बुझ्नुहोला। अब यहाँ त्यही कुरा लेखेको छ अनि यसको मान बढ्दा P को मानमा के परिवर्तन हुन्छ भनेको छ है। स्पेसल्ली P को मानमा चाहिँ के परिवर्तन हुन्छ भनेको छ चापमा। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ याचको मान बढ्यो भने P को मान पनि के हुन्छ त? बढ्छ। अब घट्छ घट्छ लेखेवाला आउट भए, यो घट्छ घट्छ लेखेवाला आउट भए है। अब I र III 3 छन्, तर हामीले अब दुईवटा अप्सन नै सही मान्न सक्छौँ किनभने P को मान बढ्ने नै हो, गहिराई उचाइ दुइटैलाई जनाउन पाइयो है। तर स्पेसल्ली सही उत्तर चाहिँ हामीले के मानौँ त? P बराबर DHG भएको कारणले गर्दा, घनत्वको कुरा निस्केको कारणले गर्दा चाहिँ बेस्ट अल्टरनेटिभ चाहिँ आइए अप्सन है, गहिराई P बढ्छ भन्ने कुरा चाहिँ हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को डी उत्तर चाहिँ के हुन्छ त? आई गहिराई हुन्छ है, यसले गहिराईलाई जनाउँछ स्पेसल्ली र P को मान चाहिँ बढ्छ। आइए अप्सन गहिराई P बढ्छ है। प्रश्न नम्बर ई, प्रश्न नम्बर ईमा भनेको छ पानी, अल्कोहल, बालुवा र पारोको विशिष्ट तापधारण क्षमता क्रमशः 4200 joule KG per degree Celsius अनि यहाँ 2400 joule per KG per degree Celsius यसरी क्रमशः दिएको छ है। यदि चारैवटा पदार्थहरूको पिण्ड र तापक्रम बराबर छ र तिनलाई 2 घन्टा घाममा राख्यो भने कुनको तापक्रम सबैभन्दा बढी होला भनेको छ। अब यहाँ विशिष्ट तापधारण क्षमता सबभन्दा कम कसको छ त्यो चेक गर्नुहोस् है। पानी यति छ हैन, त्यसपछि अल्कोहल यति छ अनि बालुवा यति छ, पारोको यति छ। पारोको 138 joule per KG per degree Celsius छ। अब त्यसैले यसको सही उत्तर भने पारो हुन्छ है। यसको सही उत्तर के हुन्छ त? III 3 पारो हुन्छ। अब किन भन्नु होला, यसको उत्तर मलाई थाहा छ, अर्थात् किन भन्ने कुराको एन्सर दिन गइरहेको छु किनभने तपाईँलाई पनि यो जरुरी छ। अब सबभन्दा कम चाहिँ पारोको भएको कारणले गर्दा चाहिँ मैले सही उत्तर भने, किन भनेपछि विशिष्ट तापधारण क्षमता भनेको चाहिँ तापक्रम बढाउनका लागि आवश्यक एउटा ऊर्जा हो, एउटा इनर्जी हो। अब यसै अनुसार बुझ्दा चाहिँ विशिष्ट तापधारण क्षमता जसको कम हुन्छ त्यो पदार्थ चाहिँ बढी तापमानमा पुग्छ, अर्थात् जसको विशिष्ट तापधारण क्षमता कम हुन्छ त्यसलाई तताउनका लागि चाहिँ कम समय लाग्छ, अर्थात् त्यसलाई चाहिँ कम समयमा चाहिँ त्यो धेरै तापक्रम त्यसले पाउन सक्छ। त्यसैले अब 2 घन्टामा चाहिँ घाममा राख्यो भने बढी तापक्रम यसकै हुन्छ किनकि यसको विशिष्ट तापधारण क्षमता कम छ। त्यसैले र अब स्पेसली बुझ्दा चाहिँ ताप बढाउन कम ऊर्जा चाहिन्छ हैन, किन भनेपछि यसमा ताप बढाउन चाहिँ कम ऊर्जा किन चाहिने भयो भनेपछि यसको के छ त विशिष्ट तापधारण क्षमता कम छ। त्यसैले अब त्यसैले यहाँ पनि कम चाहिने भयो, जसले गर्दा चाहिँ विशिष्ट तापधारण क्षमता जसको कम छ उसले चाहिँ 2 घन्टामा चाहिँ के हुने भयो त धेरै तापक्रम चाहिँ बढ्ने भयो, अर्थात् धेरै तापक्रम यसको बढ्ने हो पारोको। त्यसैले III 3 वाला सही हुन्छ, 1 को ई III 3 पारो, पारो चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एफ। प्रश्न नम्बर एफमा भनेको छ 750 वाट र 220 भोल्ट लेखिएको कितलीमा कति धारा विद्युत बहन सक्छ भनेर सोधेको छ। अब स्पेसल्ली यहाँ बुझ्नुपर्ने कुरा चाहिँ विद्युत शक्तिको सूत्र हामीलाई थाहा हुन जरुरी छ। फर्मुला है, फर्मुला यसको सूत्र अनुसार चाहिँ के भयो त यसलाई यहाँ हेरौँ, P बराबर चाहिँ V into I हुने भयो है, V into I हुने भयो। अब P भनेको सामर्थ्य हो है, P भनेको के हो त सामर्थ्य हो। सामर्थ्य कति छ 750 वाट दिएको छ बराबर। अब V भनेको के हो त भोल्टेज 220 दिएको नै छ। अब 220 इन्टु I गऱ्यौँ हैन, अब 750 यहाँ अब मतलब यो 220 इन्टु I बराबर चाहिँ 750 हामीले लेख्न सक्छौँ, थाहा छ नि पक्कै पनि यताउता गरेको है। अब I बराबर चाहिँ यो 750लाई चाहिँ हामीले अब 200 20ले चाहिँ भाग गर्न सक्छौँ। एउटा जिरो एउटा जिरो क्यान्सल भयो। अब यहाँ चाहिँ हामीले स्पेसल्ली अब यो 75 डिभाइडेड बाई 22लाई ध्यान दिनु पर्यो र दियर फोर आईको मान कति आउला त्यही नै हुनेछ है। अब 75 डिभाइडेड बाई 22 गर्नुहोस्, 3.4090 छ है। अब यतिसम्म छ, यसलाई हेरौँ एकैचोटि यसको अप्सनमा कुन मिल्छ, त्यसपछि हामीले चेकआउट गरौँला है। आई बराबर 3.409 आएको छ। अब स्पेसल 3.4 लेखेको वाला काहीँ छ कि? अब यो 7 5 हुँदै हुन्न, 3 हुँदै हुन्न, 3.4 लेखेको वाला सेकेन्ड अप्सन छ, आइआई 2 छ, त्यसैले यसको सही उत्तर 2 हुने भयो है। अब चाहिँ मैले यसलाई इलेज गरिसकेँ है, अर्थात् इलेज गरिदिएँ। अब प्रश्न नम्बर 1 को याक भयो उत्तर II 2, II 2 3.4 के भयो त यसको एन्सर भयो, अर्थात् 3.4 एम्पियर यसको एन्सर भयो। प्रश्न नम्बर जी, प्रश्न नम्बर जीमा भनेको छ जेनेरेटरमा उत्पादित इएमएफ बढाउने उपाय कुन हो भनेको छ है। इएमएफ भनेपछि इलेक्ट्रोमोटिभ फोर्स बढाउने उपाय चाहिँ कुन हो भनेको छ जेनेरेटरमा। अब चुम्बकको चुम्बकीय क्षेत्र बढायो भने चाहिँ हुन्छ, अर्थात् आइआइआई 3 अप्सन सही हुन्छ, चुम्बकको चुम्बकीय क्षेत्र बढाएर भन्ने। 1 को जी उत्तर के भयो त आइआइआई 3 चुम्बकको चुम्बकीय क्षेत्र बढाएर। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर याचलाई। प्रश्न नम्बर याचमा भनेको छ दिएको चित्रमा ए को लागि कुन सही हो भनेको छ, अर्थात् यहाँ ए छ, यो एउटा मोडुलेटरको चित्र दिएको छ है। अब यहाँ ए भनेको यो क्यारियर सिग्नल हो, क्यारियर सिग्नल यहाँ चाहिँ हो। अब यहाँ चाहिँ के हो त मोडुलेटिङ सिग्नल, यहाँबाट मोडुलेट भइसकेपछि यहाँ मोडुलेटेड यहाँ सिग्नल यहाँ आउँछ। अब यसै अनुसार ए को भनेको छ हामीलाई, ए भनेको चाहिँ क्यारियर सिग्नल हो है, आइआई 3 क्यारियर सिग्नल 1 को एच भयो, आइआइआई 3 क्यारियर सिग्नल चाहिँ यसको सही उत्तर भएको छ, आइआइआई 3 क्यारियर सिग्नल है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ चारजना विद्यार्थीहरूले नयाँ बनाएको थर्मोमिटरमा माथिल्लो अचल बिन्दु पत्ता लगाउनलाई निम्नलिखित क्रियाकलाप गरे भने कसले सही अचल बिन्दु पत्ता लगाउन सक्छ भनेको छ। विद्यार्थी ए, विद्यार्थी बी, विद्यार्थी सी र विद्यार्थी डी गरेर चारवटा विद्यार्थीहरूले चाहिँ यहाँ यो काम गरेका छन्। तापक्रम मापक यन्त्रको बल्बलाई पानीमा डुब्ने गरी राखेँ भनेको छ है, पानीमा डुब्ने गरी राखेँ, डुब्ने गरी राखेँ, यो चाहिँ स्वतः आउट भइसकेको छ है। अनि बी चाहिँ तापक्रम मापक यन्त्रको बल्बलाई पानीको सतहमा छुने गरी राखेँ, यो पनि सतहमा छुए पनि हुँदैन। तापक्रम मापक यन्त्रको बल्बलाई करको नजिकै हुने गरी राखेँ, करको नजिकै, यो त स्वतः आउट भइसक्यो करको कुरा निस्किसकेपछि। अब डी छ तापक्रम मापक यन्त्रको बल्बलाई पानीको सतहभन्दा थोरै माथि हुने गरी राखेँ, पानीको सतहभन्दा थोरै माथि हुने गरी राखेँ, यो चाहिँ सही हुन्छ। अर्थात् स्टुडेन्ट डीले गरेको काम चाहिँ सही छ। अर्थात् प्रश्न नम्बर 1 को आई उत्तर चाहिँ के हुन्छ त आई भी 4, आई भी 4 स्टुडेन्ट डी, अर्थात् विद्यार्थी डीले गरेको काम चाहिँ सही छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जे अर्थात् लास्ट क्वेसन। लास्ट क्वेसनमा भनेको छ हामीलाई म्याग्नेसियमलाई नाइट्रोजनमा बालिएको छ, उक्त रासायनिक प्रतिक्रियाको लागि तल दिएका रासायनिक समीकरणमध्ये कुन सही छ भनेको छ है। अब यो टूमा हेरौँ, यो आउट भइसक्यो, यो पनि स्वतः आउट भइसक्यो, यो त मलाई थाहा छ यो है। अब यो टूमा हेरौँ, टू चाहिँ मिल्ने खालको छ कि, टूमा चाहिँ के छ भनेपछि एमजी छ है, म्याग्नेसियम ठिक छ, नाइट्रोजन बालियो भने गिभ्स Mg3N2 है। अब यहाँ म्याग्नेसियम तिनवटा छन्, म्याग्नेसियम तिनवटा भए, नाइट्रोजन दुईवटा छन्, नाइट्रोजन दुईवटा भए है। यो आइआई टूवाला अप्सन चाहिँ सही हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को जे उत्तर चाहिँ II 2 3 Mg plus N2 gives Mg3 N2 है। II 2 3 Mg plus N2 gives Mg3 N2 है। यहाँ यस प्रकारले भएको छ आइआई टूवाला है, 3 Mg plus N2 gives Mg3 N2, 3 Mg तिनवटा म्याग्नेसियम है, ठिक छ, दुईवटा नाइट्रोजन, यहाँ यस प्रकारले भएको छ। प्रश्न नम्बर ए, कार्य विभाजनको आधारमा मौरी कति प्रकारका हुन्छन्? यहाँ दिएका मध्ये सही उत्तर हो 3, अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर आइआई 2 3। प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ मेन्डलले आफ्नो प्रयोगका लागि केराउका कतिवटा गुण छानेका थिए? यहाँ दिएका मध्ये सही उत्तर हो 7, अर्थात् प्रश्न नम्बर 1 को बी उत्तर आइआइआई 3 7। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ तलका मध्ये कुन रक्तनलीले फोक्सोबाट रगत मुटुमा लैजान्छ? प्रश्न नम्बर 1 को सी पल्मोनरी के हुनु पर्यो त शिरा हुनु पर्यो। पल्मोनरी शिरा भनेपछि चाहिँ I1 pulmonary शिरा यसको सही उत्तर भएको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर डीलाई। प्रश्न नम्बर डीमा भनेको छ दिएको ग्राफमा कुन चाहिँ बिन्दुमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ? अब यहाँ सबैभन्दा बढी हुने हामीलाई सोधेको छ। अब यो बी लेखेको छ, यहाँ सबैभन्दा बढी छ, यो हामीले देख्न सक्छौँ।
अब 4 छ यहाँ है, त्यसैले यहाँमा नै बढी हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट अझै बुझ्नुपर्छ हामीले। त्यसैले बी लेखेको कहाँ छ त्यो नै यसको के हुन्छ त सही उत्तर हुन्छ। प्रश्न नम्बर 1 को डी उत्तर भयो। त्यसपछि कहाँ लेखेको छ त यो त्यही हेरौँ है, II 2 be यसको के भयो त एन्सर भएको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ हामीलाई पेरियोडिक तालिकाको ग्रुप 15 अर्थात् भिएका तत्त्वहरू कुन ब्लकमा पर्दछन्। यहाँ दिएका मध्ये सही उत्तर हो पी ब्लक अर्थात् तर III 3 P block. प्रश्न नम्बर याफमा भनेको छ हामीलाई CnH2n-2 सामान्य सूत्र भएको हाइड्रोकार्बनको नाममा कुन प्रत्यय हुन्छ। अब स्पेसली बुझ्दाखेरि चाहिँ CnH2n-2 सामान्य सूत्र छ है, CnH2n-2 छ। अब स्पेसली चाहिँ यहाँ अल्काइन भन्ने हुन्छ। अल्काइन भनेपछि YNE है, IV4 है, 1 को एफ चाहिँ IV4 YNE अर्थात् अल्काइन YNE भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ दिएको तालिकामा सजीव र तिनीहरूका विशेषता कुन जोडा सही छ भनेको छ। अब स्पेसल्ली यहाँ सजीवहरू र त्यसपछि यहाँ चाहिँ विशेषताहरू दिएको छ। सजीव र विशेषता छन्। अब यिनीहरूका चाहिँ कुन कुन गुण मिल्छ त्यसको आधारमा चाहिँ हामीले अर्थात् विशेषता मिल्छ त्यसको आधारमा चाहिँ क्रम मिलाउनु पर्नेछ। सल्लाहको बिरुवा भनेको छ। सल्लाहको बिरुवा चाहिँ स्पेसल्ली चाहिँ जाडो ठाउँमा पाइने बिरुवा हो। अनि बाघ भनेपछि चाहिँ बाघ मांसाहारी हो। माछा भनेपछि चाहिँ माछा चाहिँ स्ट्रिम लाइन्डर शरीर भएको चाहिँ माछाको हुन्छ। भ्यागुत्ता भनेपछि जमिन र पानी दुवै ठाउँमा बस्ने हुन्छ है। अब हामीले यहाँ मैले यो भनिसकेपछि अब ए को चाहिँ केमा हुने भयो त है, ए को सल्लाहको बिरुवा भनेपछि जाडोमा पाइने, ए को चाहिँ 3 लेखेको वाला कहाँ छ, ए को 3, ए को 3, ए को 1, यी दुईटा चाहिँ आउट भइसके। अब यी दुईटा बाँकी छन् है। बी को चाहिँ 1 हुनु पर्यो, बी को 1, बी को 1 चाहिँ योमा छ है, बी को 1 छ यहाँ, यो चाहिँ ठिक छ। बी को 2 लेखेवाला कहाँ छ, बी को 2 लेखेको वाला यो छ, यो स्वतः आउट भइसक्यो। त्यसपछि अप्सन ए चाहिँ सही हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को जी उत्तर। I 1 A 3, A 3 भनेपछि ए को चाहिँ 3 अर्थात् सल्लाहको बिरुवा चाहिँ जाडो ठाउँमा पाइने। बी 1 भनेपछि बी मांसाहारी भयो। अनि सी 4 भनेपछि सी 4 भनेको स्ट्रिमलाइन्डर शरीर भएको भन्ने कुरा भयो। अनि डी 2 भनेको चाहिँ जमिन र पानी दुवै ठाउँमा बस्ने भयो है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई। प्रश्न नम्बर एचमा भनेको छ 50 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ। अब 50 केजी पिण्ड छ है, पिण्ड भनेपछि एम बराबर चाहिँ 50 केजी छ, 50 केजी पिण्ड छ। यसलाई हामीले यहाँ हेऱ्यौँ। चन्द्रमामा अब गुरुत्व प्रवेग कति छ त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ है। चन्द्रमामा चाहिँ गुरुत्व प्रवेग चाहिँ यो जी भयो है, गुरुत्व प्रवेग चाहिँ जी हो। जी बराबर चाहिँ 1.62 चाहिँ 1.7 पनि तपाईँले मान्न सक्नुहुन्छ। मैले चाहिँ 1.6 चाहिँ माने, यही नै मलाई याद छ त्यसैले है। चन्द्रमामा चाहिँ 1.625 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ गुरुत्व प्रवेग हुन्छ चन्द्रमामा चाहिँ है। अब त्यसपछि हामीलाई थाहा छ डब्लु बराबर चाहिँ के हो त एमजी हो। अब यही सूत्र लगाएर गइसकेपछि हुन्छ। अब एम भनेको चाहिँ 50 छ इन्टु अब जी भनेको चाहिँ 1.62 भयो है, 625 पनि मैले भनेको थिएँ र मैले यो 5 पनि लेखिदिएँ, अब नलेखे पनि हुन्छ है, 1.6 लेखे पनि हुन्छ। 81.25 आएको छ है, 81.25 चाहिँ आएको छ न्युटन। यसरी चाहिँ हामीले यो निकालेका छौँ। अब स्पेसल्ली यो चाहिँ यतिसम्म आयो र अब यहाँ 81 को नजिक केही छ, अब यो चाहिँ हुँदै हुन्न, यो पनि हुँदै हुन्न, यो 8 पोइन्ट छ, यो हुँदै हुन्न। अब स्पेसल्ली 83.5 चाहिँ हुन्छ। अब मैले चाहिँ यहाँ जतिको तति नै आउनुपर्छ भन्ने छैन है। अब यो 81 को नजिक जे छ त्यसलाई नै हामीले सही उत्तर मान्नुपर्ने हुन्छ है। त्यसैले मैले चाहिँ यसलाई इलेज गरिदिएँ यस प्रकारले। अब प्रश्न नम्बर 1 को याद चाहिँ कति भयो त 83.5 II2 83.5 newton चाहिँ यसको के भयो त सही उत्तर भयो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ तल दिएका आधारभूत एकाइ समूहको कुन अन्तर सम्बन्ध न्युटन जनाउँछ। न्युटन भनेपछि बलको एकाइ। अब मैले चाहिँ यहाँ हिसाब अनुसार चाहिँ तपाईँलाई बनाइदिन्छु, तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। स्पेसल्ली एफ बराबर चाहिँ एमए हो है। अब एम भनेपछि केजी भयो इन्टु प्रवेग भनेपछि चाहिँ मिटर पर सेकेन्ड स्क्वायर भयो है। अब केजी जस्ता जस्तै छँदैछ into metre per second square भनेको एम अपन एस स्क्वायर हो है, यो बुझ्नु होला। अब KG into metre KG metre भयो, केजी यो केजी इन्टु मिटर चाहिँ केजी मिटर भयो है। अब त्यसपछि यसलाई मिटर गरिसकेपछि अब डिभाइडेड बाई चाहिँ सेकेन्ड स्क्वायर अर्थात् KG metre per second square यस्तो पनि हुन्छ है। यस्तो भएको वाला कहाँ छ त्यसलाई चाहिँ खोजौँ र त्यही नै यसको सही उत्तर हुन्छ है।
KG meter per second square है। यो यहाँ छ आइभी 4मा, यही नै यसको के हुन्छ त सही उत्तर हुन्छ आइभी 4मा है। अब प्रश्न नम्बर 1 को आई उत्तर चाहिँ आइभी 4 KG meter per second square चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। अब हेर्दैछौँ आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर जे। प्रश्न नम्बर जेमा भनेको छ हामीलाई पानीमा तैरिरहेको 400 ग्रामको वस्तुले विस्थापन गर्ने पानीको तौल कति हुन्छ भनेर सोधेको छ। यो पनि सजिलो छ। 400 ग्राम चाहिँ के छ त त्यो वस्तुको पिण्ड छ। यसलाई पनि हामीले सजिलै तरिकाले हिसाब बनाउन सक्छौँ है। अब सबैभन्दा पहिला चाहिँ हामीले यो पिण्ड हो त्यसलाई लेखौँ। एम बराबर चाहिँ कति भयो त 400 ग्राम छ। अब 400 ग्रामलाई चाहिँ हामीले यसलाई चाहिँ किलोग्राममा कन्भर्ट गरौँ है। 1 केजी इक्वल टु चाहिँ कति हुन्छ त 1000 ग्राम हुन्छ। त्यसैले अब यो 1000 ग्राम हुन्छ है। 1 केजी बराबर चाहिँ 1000 ग्राम हुन्छ। त्यसैले अब यो 400 ग्राम छ नि, यो 400 ग्रामलाई चाहिँ हामीले केमा किलोग्राममा कन्भर्ट गरौँ अर्थात् केजीमा कन्भर्ट गरौँ। 400लाई चाहिँ 1000ले भाग गरे जति आउँछ त्यति नै हो, अर्थात् 0.4 चाहिँ केजी चाहिँ यसको पिण्ड भयो अहिलेलाई है। अब त्यसपछि चाहिँ अब गुरुत्व प्रवेग चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ भयो है औसत है। अब यो भइसकेपछि अब हामीलाई तौल चाहिएको छ। डब्लु बराबर चाहिँ के भयो त एमजी हो है। अब एम भनेको चाहिँ 0.4 भयो इन्टु 9.8 चाहिँ यो लगायौँ हामीले है। अब 0.4 इन्टु 9.8 गरेपछि कति आउँछ त्यो लेखौँ, 3.92 आयो। अब यसलाई चाहिँ स्पेसली भन्दा चाहिँ हामीले कति 4 न्युटनसम्म मान्न सक्छौँ है। अब यो कहाँ छ त्यही नै हेरौँ। 4 न्युटन भनेपछि यो आइआई टूमा छ है। अब यो कतिमा छ आइआई टूमा छ, यसको एन्सर चाहिँ आइआई टू हुने भयो। प्रश्न नम्बर 1 को जे आइआई टू 4 न्युटन चाहिँ यसको के भयो त एन्सर भएको छ। प्रश्न नम्बर एमा भनेको छ तलका मध्ये तजन्य एकाइ कुन हो? किलोग्राम, सेकेन्ड, केल्भिन यी तीनवटा चाहिँ आधारभूत एकाइ हुन्। आइभी 4 न्युटन छ, यो चाहिँ तजन्य एकाइ हो। त्यसैले प्रश्न नम्बर 1 को ए उत्तर आइभी 4 न्युटन। प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ अप्टिकल केन्द्र र वक्रताको केन्द्र बीचको दूरीलाई केबाट सङ्केत गरिन्छ भनेको छ। अब यस प्रकारले यहाँ सोधेको छ अप्टिकल केन्द्र र वक्रताको केन्द्र बीचको दूरीलाई केबाट सङ्केत गरिन्छ भनेको छ। यदि तपाईँले जान्नुभएको छ रेखाचित्रहरू बनाउन वा लेन्सहरू खिच्न तपाईँलाई पक्कै पनि थाहा होला। यसको सही उत्तर हो आइआई टू टू एफ, अर्थात् प्रश्न नम्बर 1 को बी आइआई टू टू एफ। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ तल दिएका मध्ये जलवायु परिवर्तनको प्राकृतिक कारण कुन हो? औद्योगिकीकरण भनेको छ, यो चाहिँ मानिसले गरेर हुन्छ। वन विनाश चाहिँ मानिसले नै गरेर हुन्छ। जीवावशेष इन्धनको दहन पनि मानिसले गर्दा नै हुन्छ। ज्वालामुखी विस्फोटन भने प्राकृतिक कारण हो। प्रश्न नम्बर 1 को सी उत्तर आइआई 3 ज्वालामुखी विस्फोटन। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर डीलाई। प्रश्न नम्बर डीमा भनेको छ एकाइ पिण्ड भएका दुईवटा वस्तुलाई एकाइ दूरीमा राखिएको छ भने ती दुई वस्तुबीच कति गुरुत्वाकर्षण बल उत्पन्न होला भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो 6.67 into 10 to the power minus 11 newton, अर्थात् प्रश्न नम्बर 1 को डी उत्तर 6.67 into 10 to the power minus 11 newton III 3। यो कस्तो अवस्थामा हुन्छ भनेपछि चाहिँ एफ बराबर जी भएको अवस्था, अर्थात् गुरुत्वाकर्षण बल बराबर चाहिँ ग्राभिटेसनल कन्स्टेन्ट है, स्थिराङ्क भएको अवस्थामा है, त्यो ठुलो जी भएको अवस्थामा। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ जलवायु परिवर्तनको असर कुन हो? यहाँ दिएका मध्ये कुन हो भनेर सोधेको छ। 1 को ई उत्तर, यहाँ दिएका मध्ये सही उत्तर हो आइआई 3 मौसममा परिवर्तन। प्रश्न नम्बर एफ, प्रश्न नम्बर एफमा भनेको छ एउटा अर्गानिक यौगिकका दुईवटा कार्बन परमाणुहरू र दुईवटा हाइड्रोजन परमाणुले बनेको छ र यसको सामान्य सूत्र CnH2n -2 छ भने उक्त यौगिक कुन होला भनेको छ। एउटा अर्गानिक यौगिकका दुईवटा कार्बनहरूका परमाणु, दुईवटा कार्बनका परमाणु है, दुईवटा कार्बन हुनु पर्यो, सीसी दुईवटा हुनु पर्यो, अनि दुईवटा हाइड्रोजन एचएच दुईवटा हुनु पर्यो बनेको छ। अनि यसको सामान्य सूत्र चाहिँ CnH2n -2 छ भने उक्त यौगिक कुन होला भनेर सोधेको छ है। यहाँ दिएका मध्ये सही उत्तर हो आइभी 4 इथाइन, अर्थात् इथाइन वाइएनई भएको वाला चाहिँ सही उत्तर हुन्छ। 1 को एफ चाहिँ आइभी 4 इथाइन है, इथाइन यसको के हो त सही उत्तर हो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ छेउमा दिएको चार्ट अनुसार तलका मध्ये कुन चाहिँ जिनोटाइपिक अनुपात सही छ भनेको छ।
अब यहाँ स्पेसली यो कुरा चाहिँ हामीलाई सोधेको छ है, छेउमा दिएको चार्ट अनुसार तलका मध्ये कुन चाहिँ जिनोटाइपिक अनुपात सही छ भनेको छ। अब यहाँ 2:2 वटा अनुपात नै हुने हो, अर्थात् 2:2 नै हुने हो। अब यहाँ टी भएको कारणले गर्दा चाहिँ यहाँ यो मतलब यो टी भएको कारणले गर्दा चाहिँ यो ठिमा अग्लो भइहाल्यो है, हाइब्रिड हुने भयो। अब त्यसपछि अनि एउटा टिटी आएपछि चाहिँ शुद्ध होचो हुने भयो है, टिटी भनेपछि शुद्ध होचो। अब यो ठुलो टिटी आयो भए चाहिँ शुद्ध चाहिँ अग्लो हुन्थ्यो। अब यहाँ चाहिँ यो एउटा यो टी आउने भयो, एउटा यो टी आउने भएको कारणले गर्दा चाहिँ ठिमा हाइब्रिड हुने भयो। त्यसैले सही उत्तर चाहिँ के हुने हो त II2, अर्थात् 2:2 ठिमा अग्लो र शुद्ध होचो भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 1 को जी उत्तर II2 अर्थात् 2:2 ठिमा अग्लो र शुद्ध होचो चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई। प्रश्न नम्बर एचमा भनेको छ यदि कुनै व्यक्तिको बौद्धिक क्षमता र स्मरण शक्ति कमजोर छ भने तल दिएका मध्ये कुन जडीबुटीको उपयोग गर्न सल्लाह दिनुहुन्छ भनेको छ। असुरो चाहिँ स्पेसल्ली फोक्सोमा केही अलिकति समस्या छ वा मतलब सास फेर्न गाह्रो हुने अवस्था चाहिँ यो असुरोको लागि हो। अब निम के हो तपाईँलाई यो त मैले भन्नै पर्दैन, अब गुर्जोको कुरा त तपाईँलाई थाहा नै होला है। र अब घोडाताप्रे भनेको चाहिँ यहाँ घोडताप्रे भनेको चाहिँ यो चाहिँ सही उत्तर हो, किताबमा पनि हेर्न सक्नुहुन्छ। स्मरण शक्ति कमजोर छ भने चाहिँ घोडताप्रेको सेवन गर्दा चाहिँ अलिकति बढ्ने सम्भावना हुन्छ, अर्थात् यसको चाहिँ यो कमजोरी चाहिँ अलिकति सल्भ हुनका लागि घोडताप्रेको सेवन गर्नुपर्छ है। अर्थात् प्रश्न नम्बर 1 को याचको चाहिँ आइबी 4 घोडताप्रे चाहिँ यसको के भयो त सही उत्तर भयो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। आईमा भनेको छ दिएको चित्रमा ए को लागि कुन सही छ। यो प्रत्येक प्रोभिन्समा सोधिएको छ, अर्थात् ग्रेड वृद्धि परीक्षा पूरक परीक्षामा समेत सोधिएको छ, त्यसैले यो यति धेरै इम्पोर्टेन्ट छ है। यो चित्र यस प्रकारको देखिने आला, यो मोडुलेटरको चित्र देखाएर कुन हो कुन हो, कतिखेर यो सोध्छ, कतिखेर यो सोध्छ, कतिखेर यो सोध्छ, त्यसैले यसको बारेमा जानिराखौँ है। र अब यो चाहिँ मोडुलेटिङ सिग्नल हो, यहाँको भाग चाहिँ है, मोडुलेटिङ सिग्नल चाहिँ यहाँ हुन्छ है। र यहाँबाट मोडुलेटेड भएपछि यहाँ चाहिँ मोडुलेटेड सिग्नल हुन्छ र यो चाहिँ क्यारियर सिग्नल हो है। क्यारियर सिग्नल चाहिँ यो ए हो अनि यहाँ चाहिँ मोडुलेटिङ सिग्नल हो। मैले सबै भनिदिएको छु, यहाँ बी ए जहाँ राखे पनि है, यहाँ ए राखे पनि के हो त्यो बुझ्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ यहाँ ए चाहिँ क्यारियर सिग्नल हो, त्यसैले आइआइआई 3 छ क्यारियर सिग्नल, त्यसैले सही उत्तर त्यो भयो। 1 को आई चाहिँ आइआइआई 3 क्यारियर सिग्नल। अब हेर्दैछौँ आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर जेलाई। प्रश्न नम्बर जेमा भनेको छ तल दिएका तत्त्वहरूमध्ये तुलनात्मक रूपमा बढी सक्रिय अधातु कुन हो भनेर सोधेको छ। बढी सक्रिय भनेको छ है। अब यहाँ डब्लु एक्स वाइ जेड गरेर यहाँ चारवटा चाहिँ चित्रहरू दिएको छ वा चारवटा चाहिँ अधातुहरूका चाहिँ संरचना दिएको छ है, एटोमिक स्ट्रक्चर चाहिँ यहाँ दिएको छ। अब चाहिँ यहाँ डब्लु भनेको छ, डब्लुमा चाहिँ यहाँ बुझ्नु होला तपाईँले एउटा दुईटा तिनवटा चारवटा छन् है। अब चारवटा छन् यहाँ है, यसलाई चाहिँ तपाईँले बुझ्नु होला चारवटा छन्। अनि त्यसपछि अब एक्समा चाहिँ 1 2 3 4 है, 1 2 3 4 1 2 3 4 छन् यहाँ, यहाँ चाहिँ छवटा छन् है। अब त्यसपछि यो वाइमा चाहिँ 1 2 3 4 5 6 7वटा छन् है। अब यहाँमा चाहिँ कति छन्, यहाँमा धेरै छन्। अब उसरी त 1 2 3 1 2 3 वाला चाहिँ यो 3 वाला चाहिँ स्वतः आउट भइसक्यो, किनकि तिनवटा जति धेरै सेल भए उति धेरै चाहिँ कम सक्रिय हुन्छ है। मतलब अरू यिनीहरूको तुलनामा चाहिँ यहाँ कम सक्रिय हुन्छ, सेल धेरै भएको कारणले गर्दा यो चाहिँ आउट भइसक्यो। अब यी तिनवटा बाँकी छन्। अब यहाँ चाहिँ सेलको सङ्ख्या उसरी चाहिँ कम छ र यहाँ बढी छ है। यहाँ कति छ भनेपछि 1 2 3 4 5 6 7 छ, 7 छ भनेपछि चाहिँ त्यसैले यहाँ दिएका मध्ये तुलनात्मक रूपमा चाहिँ वाइ चाहिँ के हुन्छ त बढी सक्रिय हुन्छ। त्यसैले सही उत्तर प्रश्न नम्बर 1 को जे वाइ भयो है। यो वाइवाला चित्र सी अप्सन चाहिँ सही भयो। प्रश्न नम्बर ए, एमा भनेको छ मानिसको प्रजनन कोषमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ। प्रजनन कोषमा भनेको छ, त्यसैले सही उत्तर हो II 2 23, अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर II 2 23 अर्थात् 23। प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ लेन्सका दुईवटा वक्रताका केन्द्र जोड्ने काल्पनिक रेखालाई के भनिन्छ। काल्पनिक रेखालाई के भनिन्छ भनेको छ लेन्सका दुईवटा वक्रताका केन्द्र जोड्ने काल्पनिक रेखालाई भनेको छ। सही उत्तर हो प्रमुख अक्ष अर्थात् प्रिन्सिपल एक्सिस। क्वेसन नम्बर 1 को बी प्रमुख अक्ष। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ दायाँ भेन्ट्रिकलबाट फोक्सोतिर कुन भल्भ भएर रगत बहन्छ। पल्मोनिक लेखेकोवाला सही उत्तर हो, अर्थात् प्रश्न नम्बर 1 को सी उत्तर III 3 pulmonic है, पल्मोनिक। प्रश्न नम्बर डी, रगतको विकार हटाई छाला सम्बन्धी समस्या कम गर्नका लागि प्रयोग गर्न सकिने जडीबुटी कुन हो भनेको छ। स्पेसल्ली छालाको कुरा निस्केपछि यहाँ निम भनेर बुझ्नुपर्छ। त्यसैले प्रश्न नम्बर 1 को डी उत्तर चाहिँ 1 के भयो त निम भएको छ। प्रश्न नम्बर ई, प्रश्न नम्बर ईमा भनेको छ दिएका मध्ये कुन ट्राइहाइड्रोलिक अल्कोहल। अब यहाँ चाहिँ हामीलाई ट्राइहाइड्रोलिक अल्कोहल कुन हो भनेर सोधेको छ। यहाँ चाहिँ ग्लिसेरोल लेखिएको छ नि यो आइबी चारमा, यो चाहिँ ट्राइहाइड्रोलिक अल्कोहल हो। त्यसैले 1 को ई चाहिँ आइबी चार ग्लिसेरोल भयो। तपाईलाई पक्कै पनि थाहा छ मोनोहाइड्रोलिक, ट्राइहाइड्रोलिक है, हाइड्रोलिक यसरी छन् है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एफलाई। प्रश्न नम्बर एफमा भनेको छ पृथ्वीलाई खाँदिएर चन्द्रमा जत्रै पारियो भने यसको गुरुत्व प्रवेगमा के कारणले वृद्धि हुन्छ भनेको छ। स्पेसल्ली बुझ्नुपर्ने कुरा चाहिँ यदि पृथ्वीलाई चन्द्रमा जस्तै बनाइन खोजियो भने यो त रियल लाइफमा चाहिँ हुँदैन, तर यहाँ चाहिँ पृथ्वीलाई चाहिँ चन्द्रमा जस्तै खाँदेर चाहिँ चन्द्रमा जस्तै बनायो भने चाहिँ पिण्डमा भने कुनै परिवर्तन हुँदैन है। अर्धव्यासमा भने फरक हुन्छ अनि आयतनमा पनि फरक हुन्छ, आयतनमा पनि फरक हुन्छ अनि त्यसपछि अर्धव्यासमा पनि फरक हुन्छ, तर पिण्ड भने एकै नाश रहन्छ, अर्थात् पिण्ड जति छ त्यति नै रहन्छ। त्यसैले अब यहाँ स्पेसल्ली बुझ्नुपर्ने कुरा चाहिँ हामीले यो पृथ्वीको अर्धव्यास घटेर जान्छ भन्ने कुरा चाहिँ सही उत्तर हुन्छ है। आइआई टूको वाला अप्सन। प्रश्न नम्बर 1 को याफ पृथ्वीको अर्धव्यास घटेर भन्ने अप्सन चाहिँ के हुन्छ त सही हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ इलेक्ट्रिक मोटर र करेन्ट जेनेरेटरमा मुख्य समानता के छ भनेर सोधेको छ है। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ दुवैको कोइलमा इनामेल गरिएको तारले बानेको हुन्छ है, अर्थात् बेरेको हुन्छ, अर्थात् बनेको हुन्छ। इलेक्ट्रिक मोटर र करेन्ट जेनेरेटरमा चाहिँ समानता भनेको यही हो। अब तपाईलाई पक्कै पनि थाहा छ है, तपाईले त्यो देख्नु नै भएको होला। मैले चाहिँ स्पेसली भन्दाखेरि चाहिँ इलेक्ट्रिक मोटर छ नि त्यो तपाईले पक्कै पनि देख्नु भएको होला। त्यहाँभित्र चाहिँ त्यो एउटा वायर हुन्छ नि, त्यो वायर चाहिँ इनामेल गरिएको हुन्छ। त्यो स्पेसल्ली चाहिँ मैले भन्नुपर्दा चाहिँ त्यो चाहिँ इनामेल गरिएको हुन्छ, त्यो चाहिँ पेन्ट जस्तो देखिन्छ है। हो त्यो नै हो इनामेल गरिएको तार भनेको है, त्यही नै हो। त्यसैले आइआइआई 3 चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 1 को जी आइआइआई 3 दुवैको कोइल इनामेल गरिएको तारले बनेको हुन्छ भन्ने कुरा चाहिँ सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई। प्रश्न नम्बर एचमा भनेको छ यदि तपाईँले नयाँ बनाएको थर्मोमिटरमा माथिल्लो अचल बिन्दुको निर्धारण गर्दै हुनुहुन्छ भने उपकरणलाई कसरी जोड्नुहुन्छ भनेर सोधेको छ। अब यसको बारेमा चाहिँ हामीले अघिल्लो क्वेसन सेटमा पनि छलफल गरेका थियौँ, अर्थात् योसँग सम्बन्धित यस्ता खालका क्वेसन सिमिलर एउटै सेटमा मिलिरहेका छन् कतै कतै। त्यसैले एसई 2081 सालमा पनि यस्तै खालका क्वेसनहरू आउने छन्। त्यसैले तपाईँले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, सबै कुरा बुझ्नुहोला है। अब यहाँ चाहिँ चित्र ए को जस्तै, चित्र बी को जस्तै, चित्र सी को जस्तै, चित्र डी को जस्तै भनेर गरिएको छ। अब चाहिँ यहाँ कुन चित्र प्रयोग गर्यो भने चाहिँ सही हुन्छ भन्ने कुरा चाहिँ हामीले सोधेको छ। अब यो चाहिँ यहाँसम्म नै छ यसको बल्ब चाहिँ, त्यसैले चाहिँ यो ए वाला चाहिँ सही हुन्छ है। चित्र ए को जस्तै भन्ने कुरा चाहिँ सही हुन्छ। प्रश्न नम्बर 1 को याज चित्र ए जस्तै भन्ने चाहिँ सही हुन्छ। अब तपाईँलाई मैले बुझाउँदाखेरि चाहिँ यो सी र डी छ नि, यी दुईवटा फिगर, यी दुईवटा फिगरमा चाहिँ बल्ब चाहिँ धेरै नै पानीमा डुबिसकेको छ, त्यसैले यी दुईवटा चाहिँ अप्सन गलत भइसकेका छन्। अब यो ए र बी चाहिँ उस्तै उस्तै देखिए तापनि है, तपाईले यदि फिजिकल रूपमा तपाईको हातमा चाहिँ क्वेसन पेपर छ भने चाहिँ तपाईले त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अनलाइनबाट हेरेको कारणले गर्दा चाहिँ स्पष्ट तरिकाले बुझिएन है। यी दुईटा चाहिँ सिमिलर नै देखिन्छन्, तर चाहिँ यहाँ अब यो चित्र बी छ नि, यसमा चाहिँ बल्ब चाहिँ देखिएको नै छैन है, थोरै नै देखिएको छ, अर्थात् स्पेसल्ली भन्नुपर्दा चाहिँ देखिएको नै छैन। यसमा चाहिँ स्पष्ट तरिकाले देखिनुपर्ने ठाउँसम्म देखिएको छ, त्यसै सही उत्तर चाहिँ यो रहेको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ दिएको चित्रमा पीको लागि कुन सही छ भनेको छ। यो प्रत्येक सेटमा सोधेको छ क्या, त्यसैले यो धेरै धेरै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ तपाईँले बुझ्नुहोला। मोडुलेटरको चित्र छ। अब यो पी ठाउँमा चाहिँ यो चाहिँ मोडुलेटिङ सिग्नल हो, यहाँ चाहिँ मोडुलेटेड भएर आउँछ र यो भनेको चाहिँ क्यारियर सिग्नल हो है। अब पी भनेको चाहिँ के हो त मोडुलेटिङ सिग्नल, आई एक लेखेवाला चाहिँ यसको सही उत्तर हुन्छ है। प्रश्न नम्बर 1 को आई उत्तर चाहिँ के भयो त आई एक मोडुलेटिङ सिग्नल भयो, मोडुलेटिङ सिग्नल है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जे लास्ट क्वेसनलाई। प्रश्न नम्बर जेमा भनेको छ चित्रमा दिएको वस्तुमा पानीले दिने ऊर्जाचाप कति हुन्छ भनेर सोधेको छ। यहाँ 200 ग्राम चाहिँ के छ त पिण्ड छ। अब यहाँ चाहिँ मैले हिसाब गरेर बुझाइदिन्छु, त्यसैले यहाँ तपाईँले बुझ्ने प्रयास गर्नुहुन्छ भन्ने विश्वास छ है। अब पिण्ड भनेपछि एम बराबर चाहिँ 200 ग्राम छ। अब यो चाहिँ पिण्ड चाहिँ 200 ग्राम छ, तर यसलाई चाहिँ हामीले किलोग्राममा कन्भर्ट गर्नुपर्छ। किलोग्राममा कन्भर्ट गरेपछि चाहिँ कति आउँछ त 0.2 चाहिँ केजी आउँछ। अब यो चाहिँ मैले कतिचोटि भन्नु है, एउटै कुरा तपाईँलाई पक्कै पनि थाहा छ, 1 केजी बराबर चाहिँ यो 1000 ग्राम है, 1000 ग्राम चाहिँ यो तपाईँलाई थाहा नै छ। यो मैले एकै कुरा कतिचोटि भन्नु है, मलाई अलिअलि बोर फिल हुन्छ एउटै कुरा भनेपछि। त्यसैले यो अघिल्लो पनि मैले सेटमा भनेको थिएँ, त्यहाँ अघिल्लोमा पनि भनेको थिएँ, यो यस्तो खालको क्वेसन पनि धेरै नै सोध्छ। त्यसैले this is very important for SC examination है, यसलाई चाहिँ बुझ्ने प्रयास गर्नु होला। अब चाहिँ एम यति भइसकेपछि चाहिँ अब यो हामीले निकालिसक्यौँ है। अब गुरुत्व प्रवेग है, एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ जी बराबर चाहिँ कति भयो त 9.8 meter per second square हुने भयो है। औसत चाहिँ यति छ। अब त्यसपछि हामीलाई चाहिँ यो तौल भनेपछि चाहिँ तौलको कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। डब्लु बराबर चाहिँ यहाँ एमजी गरौँ र मैले एकैचोटि कन्सेप्ट भन्छु है तपाईँलाई। 0.2 इन्टु तपाईँले 9.8 गर्नुभयो भने चाहिँ कति आउँछ त्यो हेर्नुहोस् है। यो गरेपछि चाहिँ 1.96 आयो, न्युटन आयो, अर्थात् यो नियरली भन्नुपर्दा चाहिँ 2 न्युटन मान्न सक्छौँ हामीले है। 2 न्युटन चाहिँ आएको छ। अब 2 न्युटन कहाँ छ, यो आइआई टूमा छ, यसको सही उत्तर यो हुने भयो। अब किन भन्नु होला है, मैले यो कुरा चाहिँ तपाईँलाई भन्छु। ऊर्ध्वचाप बराबर चाहिँ ऊर्ध्वचाप बराबर चाहिँ है, ऊर्ध्वचाप चाहिँ यु मानौँ अफ थ्रस्ट, you बराबर चाहिँ विस्थापित तरलको तौल, विस्थापित तरलको तौल हुन्छ है, डब्लु हुन्छ, यो बराबर चाहिँ यो हुन्छ के है, अर्थात् यु बराबर चाहिँ के हुन्छ त डब्लु हुन्छ र यु बराबर के भयो त अब एमजी भयो। त्यसैले यो कुरालाई चाहिँ तपाईँले बुझ्ने प्रयास गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु है। अब यो वान, यो चाहिँ यदि तपाईँले 10 मान्नुभयो भने है, 10 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी मान्नुभयो भने चाहिँ यसको चाहिँ ठ्याक्कै 2 न्युटन आउँछ। तर मैले चाहिँ यहाँ यसरी गरेँ र यसलाई मैले इलेज गरिदिएँ। अब प्रश्न नम्बर 1 को जे चाहिँ उत्तर के भयो त आइआई टू, 2 न्युटन चाहिँ यसको के भयो त एन्सर भएको छ। प्रश्न नम्बर ए, प्रश्न नम्बर एमा भनेको छ नेटवर्क अथवा इन्टरनेटको सक्रिय प्रयोग गर्ने व्यक्तिलाई के भनिन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो नेटिजन, अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर आइभी 4 नेटिजन। मैले अघिल्ला एमसिक्यूका भिडियोहरूमा पनि यसको बारेमा भनिसकेको छु, त्यसैले सिमिलर मिलिरहेका छन्। त्यसैले तपाईँको एससी 2081 सालमा पनि यी क्वेसनहरू आउने सम्भावना धेरै नै हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर बीलाई। प्रश्न नम्बर बीमा भनेको छ तलका मध्ये मानव जातिमा हुने डिप्लोइड क्रोमोजोम सङ्ख्या कुन चाहिँ हो? अब मानव जाति भन्ने कुरा निस्किसकेपछि यो 46 भन्ने कुरा निस्क्यो, अरू यो 23 भन्ने पनि छ, यो अनि 32 र यो 12 भन्ने कुरा चाहिँ हटिसक्यो, किनकि मानवको कुरा निस्किसकेपछि। अब यो 46 र अब यो 23 छ। अब डिप्लोइड भनेपछि पुरै नै हो, अब हाप्लोइड भनेपछि चाहिँ 23 हुन्थ्यो, अब डिप्लोइड भनेपछि चाहिँ के हो त 46 हो। त्यसैले प्रश्न नम्बर 1 को बीको उत्तर चाहिँ आई एक 46 चाहिँ यसको सही उत्तर हो। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ मुटुको कुन भागले फोक्सोबाट अक्सिजनयुक्त रगत प्राप्त गर्दछ? अब यहाँ दिएका मध्ये सही उत्तर हो बायाँ अरिकल, कहाँ लेखेको छ त्यही है, मुटुको कुन भागले भनेको छ, अर्थात् मुटुको चाहिँ बायाँ अरिकलले चाहिँ है, बायाँ अरिकलले चाहिँ फोक्सोबाट अक्सिजनयुक्त रगत प्राप्त गर्छ। त्यसैले प्रश्न नम्बर 1 को सी चाहिँ आइआई टू बायाँ अरिकल, आइआई टू बायाँ अरिकल। प्रश्न नम्बर डी, प्रश्न नम्बर डीमा भनेको छ चित्रमा दिएको आधारमा अणुहरूको औसत गतिशक्ति कति हुन्छ भनेको छ। अब यो चित्र चाहिँ यस प्रकारले देखाएको छ, यो सजिलो छ है, एउटा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। तपाईँलाई पक्कै पनि थाहा छ एभरेज मान कसरी निकाल्ने भन्ने कुरा, त्यही कुरा नै हामीले यहाँ लागू गर्छौँ है। एभरेज मान कसरी निकाल्ने भन्ने कुरा पक्कै पनि तपाईँलाई थाहा होला, I hope. अब यहाँ कति छन् ती सबैलाई जोड्नुहोस् है। जस्तै यहाँ 3 जुल छ, एउटा 3 जुल छ, अनि एउटा 4 जुल छ हैन, प्लस 3 प्लस 4 प्लस, अनि एउटा 5 जुल छ प्लस, अनि अर्को एउटा 2 जुल छ, फेरि अर्को 2 जुल छ। यी सबैलाई जोडेपछि कति आउँछ है त्यसलाई हेर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, अब 5मा 3 8 भयो, 8मा 4 चाहिँ 12 भयो, 12मा 4 चाहिँ 16 भयो है। 16 चाहिँ यसको के भयो त 16 जुल चाहिँ आउने भयो है। अब तपाईँले यो कुरा यहाँ देखिसकेपछि 16लाई चाहिँ अब जति छन् त्यतिले भाग गर्ने है, मतलब कतिवटा छन् 1 2 3 4 5 है, 5 छन्, त्यसैले 5ले भाग गर्ने, अब जति आउँछ त्यति नै है। 16लाई 5ले भाग गरिसकेपछि चाहिँ 3.2 जुल चाहिँ यसको के भयो त सही उत्तर हुने भयो। अब 3.2 कहाँ छ त्यतै हेर्नुहोस् है, आइआइआई 3मा छ। प्रश्न नम्बर 1 को डी चाहिँ आइआइआई 3 3.2 जुल चाहिँ यसको के भयो त सही उत्तर भएको छ। यसलाई मैले इलिज गरिदिएँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ हामीलाई दिएका तत्त्वहरूमध्ये कुन जोडी संक्रमण तत्त्वहरूको हो भनेर सोधेको छ। अब संक्रमण तत्त्वहरूको भनेपछि चाहिँ फलाम र तामा हो, आइभी 4, अर्थात् प्रश्न नम्बर 1 को ई उत्तर आइभी 4 फलाम र तामा। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एफलाई।
प्रश्न नम्बर एफमा भनेको छ इथेनमा भएको एउटा हाइड्रोजनलाई हाइड्रोक्साइड ग्रुपले विस्थापन गर्दा कुन यौगिक बन्छ भनेको छ। अब स्पेसल्ली बुझ्नुपर्ने कुरा चाहिँ यहाँ इथेनमा भएको एउटा हाइड्रोजनलाई चाहिँ हाइड्रोक्साइड ग्रुपले चाहिँ विस्थापन गर्दा कुन यौगिक बन्छ भनेको छ। हाइड्रोजनलाई चाहिँ हाइड्रोक्साइड ग्रुपले चाहिँ विस्थापन गर्नु पर्यो है। अनि यहाँ 3 मा लेखेको छ इथेनोल, इथेनोल लेखेको छ, यो उत्तर चाहिँ यसको सही हुन्छ है। 1 को एफ आइआइआई 3 इथेनोल चाहिँ यसको सही उत्तर हुन्छ। अर्थात् यो हाइड्रोक्साइड ग्रुप भनेको चाहिँ ओएच ग्रुप हो। ओएच ग्रुप चाहिँ अर्थात् हाइड्रोक्साइड चाहिँ अल्कोहल ग्रुप हुन्छ, त्यसैले इथेनोल भन्ने चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ दिएका जोडामध्ये कुन जोडा सही छ। कर्मी मौरीको उमेर यहाँ दिएको छ, त्यसपछि कार्य दिएको छ। अब उमेर अनुसारको कार्य तपाईले किताबमा हेर्न सक्नुहुनेछ है। र मैले चाहिँ यहाँ मजाले कुन कुन सही उत्तर हो त्यो भनिदिन्छु, तपाईले किताबमा हेर्न सक्नुहुन्छ। कर्मी मौरीको कार्य यति धेरै तालिका छ 21 दिनसम्मको, त्यसलाई हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को जीको उत्तर आइभी 4 P2 है। P2 भनेपछि चाहिँ 1 देखि 3 दिनसम्म चाहिँ उसले चाहिँ घरको कोठा सफा गर्ने काम गर्छ। अनि Q4 भनेको चाहिँ Q4 भनेपछि चाहिँ लार्भाहरूलाई चाहिँ मह र कुट खुवाउने चाहिँ 4 देखि 6 दिनमा। अनि R1 भनेपछि चाहिँ 7 देखि 11 दिनमा चाहिँ रोयल जेलीको उत्पादन है। अनि S3 भनेपछि चाहिँ 12 देखि 17 दिनमा चाहिँ मैन ग्रन्थीको विकास है। यो चाहिँ यसको सही उत्तर भयो। यी विभिन्न कर्मी उमेरका उमेर हुन्, यी प्रत्येक दिनमा चाहिँ अर्थात् यी उमेर समूहमा चाहिँ यिनले के के काम गर्छ भन्ने कुराको चाहिँ जोडा मिलाउनु पर्ने हो, जुन चाहिँ यस प्रकारले मिलाउन सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई। प्रश्न नम्बर एचमा भनेको छ हामीलाई यदि कुनै वस्तुको तौल पृथ्वीको सतहमा 150 न्युटन छ भने उक्त वस्तुको तौल चन्द्रमाको सतहमा कति हुन्छ भनेको छ। अब यो मजाले हामीले यसलाई एकैचोटि बुझ्न सक्छौँ है। अब एकैचोटि बुझौँ हामीले, पृथ्वीको सतहमा चाहिँ 150 न्युटन चाहिँ के छ त तौल छ। अब डब्लु बराबर चाहिँ 150 न्युटन चाहिँ कहाँ छ त पृथ्वीको सतहमा छ। अब यो 150 को चाहिँ 6 गुणा चाहिँ कम हुनु पर्यो है। 150 को चाहिँ 6 गुणा कम, 6 गुणा कम हुनु पर्यो, कम हुनु पर्यो है, हुनु पर्यो चन्द्रमामा, हुनु पर्यो कहाँमा त चन्द्रमामा, चन्द्रमामा है। मनमा चाहिँ यसको के हुनु पर्यो त 6 गुणा कम हुनु पर्यो यो 150 को। अब 150 को 6 गुणा कम हुनु पर्यो भनेपछि त 1/6 कम हुनुपर्ने भन्ने कुरा बुझ्नु पर्यो। अब 150 चाहिँ यहाँ भयो है। अब 150लाई चाहिँ 6ले भाग गरेपछि कति आउला त 25 न्युटन आउने भयो है। 25 न्युटन चाहिँ यसको के हुने भयो त सही उत्तर हुने भयो। अब 25 न्युटन कहाँ छ त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। अब यो 150लाई चाहिँ 6ले भाग गरेर आएको है। अब 25 न्युटन चाहिँ II2मा छ, यसको सही उत्तर चाहिँ यही नै हुने भयो है। त्यसैले चाहिँ अब हामीले हेरौँ 1 को याच उत्तर चाहिँ के भयो त II2 25 newton. अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ दिएका चित्रमा पूर्ण डिजिटल च्यानल बन्नका लागि एमा कस्तो सिग्नल हुनुपर्छ भनेको छ। यो क्वेसन चाहिँ प्रत्येक सेटमा मतलब प्रत्येक क्वेसन पेपरमा चाहिँ आएको छ, एसई 2080 सालका प्रत्येक क्वेसन पेपरमा। त्यसैले this is very very important है। यहाँ चाहिँ यो चित्र चाहिँ मोडुलेटरको हो है। अब यहाँ मोडुलेटरको चित्र छ र मैले यहाँ अलरेडी भन्दै आएको छु तपाईँलाई, यो ए भनेको चाहिँ क्यारियर सिग्नल है, यो चाहिँ क्यारियर सिग्नल अर्थात् यहाँ चाहिँ क्यारियर सिग्नल हुन्छ र यहाँ चाहिँ मोडुलेटिङ सिग्नल है, मोडुलेटिङ सिग्नल चाहिँ यहाँ हुन्छ र यहाँ चाहिँ मोडुलेटेड सिग्नल चाहिँ यहाँ हुन्छ है, यस्तो अवस्थाको हुन्छ। र यहाँ इलेक्ट्रिक सिग्नल भन्ने कुरा चाहिँ यहाँ तल हुन्छ यस्तो ठाउँमा, अब त्यो चाहिँ यहाँ निस्किँदैन, त्यसलाई चाहिँ बुझ्नु होला है। मैले यो कुरा भने यहाँ चाहिँ के क्यारियर सिग्नल, यहाँ चाहिँ मोडुलेटिङ सिग्नल, यहाँ चाहिँ के हुन्छ त मोडुलेटेड सिग्नल। त्यसैले अब ए देखाएको छ क्यारियर सिग्नल हुने भयो II3 है। प्रश्न नम्बर 1 को आई चाहिँ III3 carrier signal चाहिँ यसको सही उत्तर हुने भयो। अब हेर्दैछौँ आजको लागि लास्ट क्वेसन प्रश्न नम्बर जे। प्रश्न नम्बर जेमा चाहिँ हामीलाई तथ्य अर्थात् फ्याक्ट एन्ड स्टेटमेन्ट अर्थात् कथन गरेर चाहिँ हामीलाई सोधिएको छ। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। पास्कलको नियमका बारेमा एउटा तथ्य र दुईवटा कथन चाहिँ दिएको छ। पास्कलको नियमको बारेमा छ है यो। कुनै बन्द भाँडामा रहेको तरललाई एकतिरबाट चाप दिँदा उक्त चाप चारैतिर समान रूपले प्रसारित हुन्छ भन्ने भनाइ छ यो, अर्थात् तथ्य छ, यो चाहिँ सही हो है, प्रसारित हुन्छ यो चाहिँ हामीलाई थाहा छ, तथ्य चाहिँ सही छ है।
अब चाहिँ यहाँ एमा भनेको छ, कथन एमा चाहिँ यो नियम पनडुब्बीको कार्यविधिमा प्रयोग गरिन्छ भनेको छ। पास्कलको नियममा पनडुब्बीको कुनै कुरा निस्किन्न, यो तपाईलाई थाहा नै छ, मैले यो भनिरहन आवश्यक छैन है। हाइड्रोलिक ब्रेक, हाइड्रोलिक प्रेस यस्तो कुरामा चाहिँ पास्कलको नियम निस्किन्छ, त्यसैले यो चाहिँ स्वतः आउट भइसकेको छ, अर्थात् गलत भइसकेको छ। बीमा चाहिँ यो नियम चार पाङ्ग्रे वाहनका ब्रेकहरूको प्रणालीमा प्रयोग, यो चाहिँ सही हो है। चार पाङ्ग्रे भनेपछि यो चाहिँ सही हो, किनकि हाइड्रोलिक ब्रेक, हाइड्रोलिक प्रेस अनि हाइड्रोलिक पाङ्ग्रा यी सबै कुरा चाहिँ यो पास्कलको नियमको कुरामा छ, त्यसैले यसलाई चाहिँ बुझ्नु होला, यी एउटै कुरा हुन् है। अब चाहिँ यहाँ तथ्य सही छ र कथन बी सही छ, अर्थात् कथन 2 सही छ। यो वाला अप्सन चाहिँ हामीले खोज्नुपर्नेछ। कथन 1 सही छ भन्नेवालालाई चाहिँ हामीले अब हटाइदिउँ। तथ्य र दुवै कथन सही छन् भनेको छ, यो चाहिँ स्वतः आउट भइसकेको छ है। अब दुईमा चाहिँ तथ्य सही छ तर दुवै कथन गलत भनेको छ, दुवै कथन पनि गलत छैन, यो पनि आउट भइसक्यो। कथन 2 गलत छ भनेको छ है, कथन 2 चाहिँ के छ त सही छ, त्यसैले यो पनि के भयो त स्वतः गलत भइसक्यो, यो चाहिँ अब टिकै नै होला। तथ्य र कथन 2 सही छन्, तथ्य सही छ, कथन 2 पनि सही छन्, तर कथन 1 गलत छ, यो चाहिँ सही भयो। अर्थात् आइभी 4 अप्सन चाहिँ यसको के भयो त सही उत्तर भएको छ। अर्थात् प्रश्न नम्बर 1 को जे उत्तर आइभी 4 तथ्य र कथन 2 सही छन् तर कथन 1 गलत छ भन्ने चाहिँ यो के भयो त सही भएको छ। यसलाई मैले इलेज गरिदिएँ। यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ। यसै तरिकाले परीक्षामा आउन सक्नेछ। प्रश्न नम्बर ए, तलका मध्ये मौरीको जीवनचक्रमा खन्चुवा अवस्था कुन हो भनेको छ। खन्चुवा अवस्था भनेपछि कुन हो त II2 larva, अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर II2 larva, larva अवस्था चाहिँ खन्चुवा अवस्था हो। प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ मानवको सोमाटिक कोषमा कति जोडा क्रोमोजोमहरू हुन्छन्। मानवको सोमाटिक कोषमा भनेको छ, अर्थात् मानिसको सोमाटिक कोषमा भनेको छ, त्यसैले सोमाटिक कोष कुरा निस्केपछि चाहिँ 23 जोडा चाहिँ सही उत्तर हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को बी III 3 23 जोडा। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ तलका मध्ये कुन रक्त नलीले मुटुबाट फोक्सोमा रगत लैजान्छ। तलका मध्ये कुन रक्त नलीले मुटुबाट फोक्सोमा रगत लैजान्छ? मुटुबाट फोक्सोमा रगत लग्ने रक्तनली हामीलाई सोधेको छ। यो चाहिँ पल्मोनरी आर्टरी हो है। पल्मोनरी आर्टरी भनेपछि II टूमा छ, पल्मोनरी आर्टरी II टूमा 1 को सी एन्सर। प्रश्न नम्बर डी, प्रश्न नम्बर डीमा भनेको छ गाडीको तातो इन्जिन चिस्याउन पानीको प्रयोग गरिन्छ किन भनेको छ। यहाँ चाहिँ गाडीको इन्जिन चिस्याउनका लागि चाहिँ पानीको प्रयोग गरिन्छ किन भनेर सोधेको छ। सिम्पल क्वेसन छ र सिम्पल एन्सर छ, विशिष्ट तापधारण क्षमता पानीको धेरै हुने भएकाले है। अब यो प्रश्न नम्बर डी को चाहिँ आइभी 4 अप्सन सही हुन्छ है। प्रश्न नम्बर 1 को डी को उत्तर चाहिँ आइभी 4, पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी हुने भएकाले। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ पेरियोडिक तालिकाको ग्रुप IIA अर्थात् दुईका तत्त्वहरू कुन ब्लकमा पर्दछन्। सिम्पल क्वेसन सोधेको छ, यास ब्लक है, यास ब्लकमा पर्छन्। अर्थात् प्रश्न नम्बर 1 को ई I1 यास ब्लक। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एफलाई। प्रश्न नम्बर एफमा भनेको छ हामीलाई सियान H2N सामान्य सूत्र भएको हाइड्रोकार्बनको नाममा कुन प्रत्यय हुन्छ भनेको छ। यो हामीले अघिल्ला सेटहरूको क्वेसन पेपरमा पनि पाएको क्वेसन हो, त्यसैले यसको सही उत्तर के हो त इयानी, अर्थात् II2 इयानी भन्ने यसको सही उत्तर हुन्छ। 1 को एफ चाहिँ II2 इयानी यसको एन्सर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ दिएको तालिकामा सजीव र तिनका विशेषताहरूको कुन जोडा सही छ भनेको छ। यो क्वेसनमा बुझ्नुपर्ने कुरा चाहिँ सजीवहरू हुन्छ र ती सजीवहरूका कुन विशेषता हुन् भन्ने कुरा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ है। अब यहाँ सल्लाहको बिरुवा भनेपछि जाडो ठाउँमा पाइने बिरुवा, बाघ भनेपछि चाहिँ मांसाहारी, माछा भनेपछि चाहिँ स्ट्रिमलाइन्डर शरीर भएको, अनि भ्यागुत्ता भनेपछि चाहिँ के भयो त जमिन र पानी दुवै ठाउँमा बस्ने। अब पीको चाहिँ कति हुनु पर्यो, पीको 3 हुनु पर्यो, क्यूको 1 हुनु पर्यो, आरको चाहिँ 4 हुनु पर्यो, अनि एसको चाहिँ 2 हुनु पर्यो। यो कहाँ छ हेर्नुहोस् है, P3 यहाँ छ, ठिक छ। अनि त्यसपछि Q1 पनि ठिक छ, R4 छ, R4 पनि ठिक छ, S2 छ, यो पनि ठिक छ है। अर्थात् प्रश्न नम्बर 1 को जी चाहिँ उत्तर III 3 P3 Q1 R4 S2 भन्ने चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। S2 भनेपछि यो ठिक छ, R1 R4 भनेपछि चाहिँ यो ठिक छ है, अनि Q1 भनेपछि चाहिँ यो ठिक छ, अनि P3 भनेपछि चाहिँ यो ठिक छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर याचलाई। प्रश्न नम्बर याचमा भनेको छ हामीलाई 100 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ। यो क्वेसन पनि प्रत्येक क्वेसन पेपरमा दोहोरिरहेको छ, त्यसैले this is very important for SE 2081 examination. So यसलाई चाहिँ मैले सल्भ गरेर देखाउँछु, अर्थात् बुझाएर नै सल्भ गर्छु, त्यसैले यसलाई बुझ्नु होला है। अब यहाँ 100 केजी चाहिँ पिण्ड छ, अर्थात् एम बराबर चाहिँ 100 केजी छ।
है। अब त्यसपछि अब यहाँ मास थाहा पाइसकेपछि चाहिँ अर्थात् पिण्ड थाहा पाइसकेपछि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ थाहा हुनु पर्यो, अर्थात् जी अर्थात् गुरुत्व प्रवेग थाहा हुनु पर्यो। गुरुत्व प्रवेग चाहिँ अब यो चन्द्रमा भनेको कारणले गर्दा चाहिँ 1.6 meter per second square है। तपाईँले 1.7 1.8 जति पनि लेख्न सक्नुहुन्छ है। मैले चाहिँ यति लेख्छु है, MOON मन है, चन्द्रमामा चाहिँ यति चाहिँ हुन्छ है। अब एम पनि भयो जी पनि भयो भनेपछि अब के भयो त तौल डब्लु बराबर के हुने भयो त एमजी हुने भयो। अब यहाँ मास चाहिँ 100 छ इन्टु जी चाहिँ कति भयो 1.6 छ। अब यहाँ 1.7 भएको भए चाहिँ 167 आउँथ्यो। अब 1.6 भएको कारणले गर्दा कति आउँछ त्यो चेक गरौँ है। 160 आएको छ है, 160 न्युटन आएको छ। यदि तपाईँले चाहिँ यहाँ 1.67 नै राख्नु भएको भए चाहिँ 167 नै आउँथ्यो र हामीले 160 को नजिक चाहिँ 167 न्युटन नै पाउँछौँ। त्यसैले यो वाला अप्सन चाहिँ सही हुन्छ है। 167 लेखेको कहाँ छ आइबी 4मा चाहिँ यो चाहिँ सही हुन्छ। अरू चाहिँ यो यहाँ निकालिएको भन्दा धेरै नै टाढा छन्, त्यसैले है आइबी 4 सही हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को याचको उत्तर चाहिँ आइबी 4 167 न्युटन अर्थात् 167 न्युटन चाहिँ यसको के भयो त सही उत्तर भयो। यसलाई मैले इलेज गरिदिएँ, कन्सेप्ट सहित बुझाएको छु, यसलाई ध्यान दिनु होला। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ तल दिएका आधारभूत एकाइ समूहको कुन अन्तर सम्बन्धले जुल जनाउँछ भनेको छ है। अब प्रत्येक क्वेसनमा चाहिँ यसरी चेन्जिङ भएर नै आउन सक्छ। जस्तै यहाँ जुलको ठाउँमा न्युटन आइदिएला, न्युटनको ठाउँमा अनि त्यसपछि पास्कल आइदिएला, यहाँ आफ्नो तरिकाले आउँछन्। त्यसैले this is very important and this is also question, अर्थात् question number I is also very important. So यसलाई पनि पढ्न नबिर्सिनु होला है। अब यसमा चाहिँ यो जुल भनेपछि चाहिँ के भयो त, अब जुल भनेपछि चाहिँ यो कार्यको एकाइ जुल हो, डब्लु बराबर चाहिँ एफ इन्टु डी है, F into S F into D है, बल इन्टु दूरी वा बल इन्टु स्थानान्तरण। अब एफ भनेपछि चाहिँ एमए भयो, अब इन्टु दूरी भनेपछि चाहिँ डी नै भयो, एमए भनेको अर्थात् M into A into D भयो है। अब मास भनेपछि चाहिँ केजी भयो, अब प्रवेग भनेपछि चाहिँ मिटर पर सेकेन्ड स्क्वायर भयो, दूरी भनेपछि चाहिँ मिटर भयो है। अब यो केजीको केजी भयो हैन, अनि into meter per second square भनेको चाहिँ meter divided by second square हो है, नझुक्किनु होला, एउटै हो, मिटर भयो। अब केजी जस्ता जस्तै भयो इन्टु अब मिटर इन्टु मिटर गरिदिउँ है, मिटर स्क्वायर भयो, अब डिभाइडेड बाई सेकेन्ड स्क्वायर यसरी लेख्न पनि सक्छौँ हामीले। अब केजी भयो meter square per second square, अर्थात् यसलाई अझै हामीले यसरी लेख्न सक्छौँ केजी भयो अब meter square per second square भयो है। अर्थात् यसलाई हामीले स्पेसल्ली लेख्दाखेरि चाहिँ अझै हामीले यसरी लेख्न सक्छौँ KG meter square per second square है। यसरी हामीले यसलाई बनाउन सक्छौँ KG meter square per second square है। यो -2 लेखेपछि पर हो भन्ने कुरा चाहिँ बुझ्नु होला, 1 बाई सेकेन्ड स्क्वायर लेखे जस्तो हो है त्यो। त्यसपछि अब यो 1 यसो गइसकेपछि चाहिँ -2 वाला भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है तपाईँले, ठिक छ, गुड। अब KG meter square per second square वाला के छ त, यो KG meter square per second square वाला चाहिँ आईमा छ, यो चाहिँ यसको सही उत्तर हुने भयो। 1 को आई उत्तर आई 1 केजी मिटर स्क्वायर है पर सेकेन्ड स्क्वायर। यस प्रकारले चाहिँ हामीले यसलाई के गर्न सक्छौँ त बनाउन सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जे लास्ट क्वेसन। यसमा भनेको छ हामीलाई चित्रमा दिएको वस्तु एमा पानीले लगाउने ऊर्ध्वचाप कति हुन्छ भनेर सोधेको छ। अब यहाँ कति चाहिँ पिण्ड दिएको छ त्यो हेरौँ पहिला है। अब यहाँ मास इक्वल टु छ अर्थात् पिण्ड चाहिँ हामीलाई 300 ग्राम दिएको छ, 300 ग्राम पिण्ड छ यहाँ। अब 300 ग्राम पिण्ड छ भनेपछि यो 300 ग्राममा छ, यसलाई चाहिँ हामीले केमा कन्भर्ट गरौँ, केजीमा कन्भर्ट गरौँ। 0.3 केजी चाहिँ यो के भयो त पिण्ड भयो, अर्थात् केजीमा कन्भर्ट गऱ्यौँ। अब कसरी भन्नु होला, यो एउटै कुरा मैले कतिचोटि सिकाएँ है। 1 केजी इक्वल टु चाहिँ कति हुन्छ त 1000 ग्राम हुन्छ, त्यसैले यो कुरा भएको हो है। अब यो मास यति निस्किसकेपछि चाहिँ अर्को हाम्रो यहाँ चाहिँ गुरुत्व प्रवेग है, एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्ने कुरा चाहिँ निकालौँ यहाँ है। अब गुरुत्व प्रवेग चाहिँ जी बराबर चाहिँ 9.8 है, करिब करिब तपाईँले 10 पनि मान्न सक्नुहुन्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर, किनकि यो औसत हो है। त्यसैले अब यो कुरा हामीले यहाँ गऱ्यौँ। र अब डब्लु बराबर चाहिँ एमजी हुन्छ है। अब एमजी हुन्छ, त्यसपछि एम भनेको चाहिँ कति छ त 0.3 छ इन्टु अब 9.8 छ, यसलाई चाहिँ गुणान गरौँ कति आउँछ त्यो हेरौँ है। यसलाई गुणान गरिसकेपछि चाहिँ 2.94 आएको छ न्युटन, अर्थात् करिब करिब 3 न्युटन चाहिँ आयो, अर्थात् 3 न्युटन लेखेवाला चाहिँ सही उत्तर हुन्छ। अब मैले यो किन लेखेँ, कसरी थाहा पाउनुभयो तपाईँले भन्ने कुरा त तपाईँले जिज्ञासा हुन सक्छ है। अब मैले यो कुरा भन्न त आवश्यक छ है। ऊर्ध्वचाप अर्थात् ऊर्ध्वचाप बराबर चाहिँ के हुन्छ त विस्थापित तरलको तौल हुन्छ के। ऊर्ध्वचाप भनेको यु भयो बराबर विस्थापित तरलको तौल, विस्थापित तरलको तौल है, जसलाई चाहिँ हामीले W ले जनाउँछौँ। अब यु बराबर के भयो त W, अर्थात् यु बराबर के भयो त mg भयो। यसलाई पनि यसरी बुझ्न सक्नुहुन्छ तपाईले। ऊर्ध्वचाप बराबर चाहिँ विस्थापित तरलको तौल हुन्छ, त्यसैले यो कुरा चाहिँ मैले लेखेको हुँ। अब 3 न्युटन लेखेवाला चाहिँ सही उत्तर कहाँ छ त्यही हेरौँ है। यो 2.94 को नजिक चाहिँ 3 न्युटन भएको कारणले गर्दा हो। यदि एक्ज्याक्ट यही भएको भए लेख्थेँ मैले। र 9.8 चाहिँ मैले एक्सेलरेसन ड्यु टु ग्राभिटी मानेको कारणले गर्दा हो। यदि तपाईँले यो 9.8 को ठाउँमा 10 मान्नुभयो भने 3 न्युटन I think आउँछ। 1 को जे को उत्तर लेख्यौँ हामीले, III 3, 3 newton चाहिँ यसको एन्सर भयो। प्रश्न नम्बर ए, तल दिएका मध्ये नेपालमा भएको सरकारी इन्टरनेट सेवा प्रदाय संस्था कुन हो भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो नेपाल टेलिकम। तपाईलाई थाहा छ नेपाल सरकार नेपाल टेलिकम भन्ने कुरा है। 1 को ए उत्तर IV 4 Nepal telecom. प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ मोनोहाइब्रिड क्रसको दोस्रो वंशमा देखिने सन्तानहरूको जिनोटाइपिक अनुपात कुन हुन सक्छ भनेको छ। अब यहाँ स्पेसल्ली बुझ्नुपर्ने कुरा चाहिँ मोनोहाइब्रिड क्रसको दोस्रो वंश F2 है, दोस्रो वंशमा देखिने सन्तानको जिनोटाइपिक अनुपात। अब जिनोटाइपिक अनुपात दोस्रो वंशमा देखिने मोनोहाइब्रिड क्रसको, त्यसैले यसको सही उत्तर हुन्छ शुद्ध अग्लो, शुद्ध अग्लो is to ठिमाहा अग्लो अनि is to शुद्ध होचो, अर्थात् 1:2:1 चाहिँ यसको सही उत्तर हुन्छ। 1:2:1 चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। प्रश्न नम्बर 1 को बी III 3 शुद्ध अग्लो, त्यसपछि ठिमा अग्लो र शुद्ध होचो गरेर 1:2:1 चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर सीलाई। प्रश्न नम्बर सीमा भनेको छ अशुद्ध रगत शुद्धिकरणको लागि मुटुको कुन भागबाट फोक्सोमा जान्छ? अब यसको सही उत्तर हो दायाँ भेन्ट्रिकल, दायाँ भेन्ट्रिकलमा जान्छ है। त्यसैले यहाँ 1 को सी भन्ने चाहिँ उत्तर चाहिँ के हुन्छ त III 3 दायाँ भेन्ट्रिकल हुन्छ। प्रश्न नम्बर डी, प्रश्न नम्बर डीमा भनेको छ ताप शक्ति क्यू अनि विशिष्ट तापधारण क्षमता यास र तापक्रममा भएको परिवर्तन dt दिएको अवस्थामा पिण्ड निकाल्ने सूत्र तलका मध्ये कुन हो भनेर सोधेको छ। अब तपाईलाई पक्कै पनि थाहा छ यो सूत्र है, क्यू बराबर एमएस dt। अब यसमा चाहिँ भन्नुपर्ने कुरा चाहिँ यो एम बराबर चाहिँ निकालेपछि चाहिँ कुन सूत्र सही होला भनेको छ है। अब एम बराबर चाहिँ को आयो भने सूत्र सही होला भनेको छ। अब एम बराबर चाहिँ यो क्यू आउनु पर्यो, यो एमलाई चाहिँ यता गुणन गरिदिउँ। अब एसडिटी चाहिँ तल लेखिदिउँ है, अनि त्यसपछि क्यू माथि लेखिदिउँ। हुन्छ कि हुँदैन यो है? हुन्छ पक्कै पनि। क्यूलाई चाहिँ यता फालिदिउँ अनि यो एमको ठाउँमा र यो यिन तिनटालाई चाहिँ तल फालिदिउँ है। एम बराबर चाहिँ Q by S into dt चाहिँ सही उत्तर हुन्छ कि जस्तो लागिरहेछ मलाई है, यही नै हुन्छ होला पक्कै पनि। र यही नै हो Q by S into dt। 1 को डी को उत्तर चाहिँ है आइभी 4 एम बराबर चाहिँ Q divided by S into dt है, Q divided by S into dt चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। यसलाई मैले इलेज गरिदिएँ, यस प्रकारले बुझ्न सक्नुहुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ तलका मध्ये कुन अवस्थामा जम्मा इलेक्ट्रोनको सङ्ख्या 10 हुन्छ। स्पष्ट तरिकाले मैले बुझाउँछु, यसलाई बुझ्नु होला है। र यहाँ धनी मान्छेले दिन्छ है, अनि त्यसपछि गरिब मान्छेले लिन्छ। यो कुरालाई पनि मैले एकचोटि बुझाउँछु। धेरै विद्यार्थीहरू चाहिँ यसमा कन्फ्युज हुन्छन्, त्यसैले यो कुरालाई चाहिँ मैले बुझाउँछु है। अब यहाँ अक्सिजन भनेपछि ओ भयो है, अक्सिजनमा चाहिँ 8वटा इलेक्ट्रोन। अब त्यसपछि अक्सिजनको यो माइनस माथि लेखेको छ नि, यो अवस्था निस्किसकेपछि चाहिँ यो माइनस भनेपछि चाहिँ एउटा के हो त दिएको अर्थात् छोडेको हो, त्यसैले एउटा के भयो त योसँग प्लस भयो, अर्थात् 9वटा इलेक्ट्रोन भए, किनकि धनीले दिन्छ है। अब अर्को छ म्याग्नेसियम एमजी छ, म्याग्नेसियम चाहिँ 12 नम्बरमा 12 इलेक्ट्रोन भए हैन। अब त्यसपछि एमजी प्लस छ, प्लस भनेपछि यसले कसैसँग लिएको छ एउटा, त्यसैले चाहिँ के भयो त 11 भयो, लिएपछि दिनुपर्छ, त्यसैले 11 भयो, घट्यो एउटा है। अब त्यसपछि म्याग्नेसियम भनेपछि यो ऋण हो है। अब त्यसपछि अर्को छ एनए छ, सोडियम चाहिँ 11 नम्बरमा भएपछि 11 इलेक्ट्रोन भए है। अब सोडियम एनए प्लस छ, अब एनए प्लस भनिसकेपछि चाहिँ के भयो त यो गुड एउटा चाहिँ यहाँबाट घट्यो है। अब 11बाट कतिमा आयो त यो 10मा निस्क्यो, 11बाट 10मा निस्क्यो, किनकि यसले पनि ऋण लगेको हो है। अब त्यसपछि अर्को लास्टमा चाहिँ एन माइनस माइनस छ है, एन भने अब एन माइनस माइनसलाई चाहिँ एकैचोटि हेरौँ है, माइनस माइनसलाई चाहिँ एकैचोटि हेरौँ, मतलब एनलाई मात्रै हेरौँ। एन भनेपछि नाइट्रोजन 7 नम्बरमा पऱ्यो है। अब माइनस माइनस छ, अब एन माइनस माइनस भनेपछि के भयो त दुईटा के हो त यसले के गर्यो त दिएको हो, दुईटा दिएपछि 7 8 9 भए, 9वटा भए है, किनकि यसले माइनस माइनस भनेपछि यसले ऋण दिएको हो है, धनी हो यो, 9 भयो। अब यहाँबाट 10 कहाँ पाउनुभयो त्यही नै सही उत्तर हुन्छ। 10 भनेको के हो त एनए, एनएमा पाउनुभयो, एनए प्लसमा पाउनुभयो, अर्थात् यहाँ यो वाला चाहिँ सही हुन्छ।
है। आइआई थिनवाला अप्सन चाहिँ यसको सही हुन्छ। प्रश्न नम्बर 1 को ई उत्तर चाहिँ आइआई 3 एनए प्लस है। अब यसरी सल्भ गरिसकेको छु मैले, यसलाई पनि बुझ्नु होला तपाईँले। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एफलाई। दिएको संरचना सूत्रको सही आणविक सूत्र कुन हो भनेको छ। अब यहाँ सबै गिन्नुहोस् अनि थाहा भइहाल्छ है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा हाइड्रोजन छन्। हाइड्रोजन एच बराबर चाहिँ पाँचवटा छन् है। ओएच एउटा, दुईटा, तिनवटा है। हाइड्रोक्साइड चाहिँ कतिवटा छन् त? तिनवटा छन्। ओएच चाहिँ कतिवटा छन् त? तिनवटा छन् है। अब त्यसपछि सी कतिवटा छन्? एउटा, दुईटा, तिनवटा छन्। सी बराबर चाहिँ कतिवटा छन् त? तिनवटा छन्, तिनवटा छन् है, कार्बन तिनवटा छन्। अब H5 भएको अवस्था है, H5 हुनु पर्यो, C3 हुनु पर्यो, OH3 हुनु पर्यो है। अब यो वाला चाहिँ सही हुन्छ। अब यसलाई चाहिँ हामीले एकैचोटि बुझौँ है। ओएचका होल थ्री है, अर्थात् ओएचका चाहिँ ओएच चाहिँ थ्री हुनु पर्यो, यी चाहिँ ओएच दुइटै थ्री हुनु पर्यो, अनि H5 हुनु पर्यो, अनि C3 हुनु पर्यो। यो वाला अप्सन कहाँ छ त्यो हेर्नुहोस् है। अब यो वाला अप्सन कहाँ छ त्यो हेरौँ हामीले एकैचोटि अनि बुझ्न सक्छौँ है। अब यो C3 यहाँ छ, H5 पनि छ, अनि ओएचका होल थ्री पनि छ है। यही यसरी हो यो पत्ता लगाउने, अर्थात् 1 को एफ चाहिँ आइआई टूमा C3 H5 ओएचका होल थ्री भन्ने अप्सन चाहिँ सही हुन्छ। मैले यसलाई इलेज गरिदिएँ, यसरी गिनेर गर्ने हो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ चित्रमा दिएका मध्ये बी अवस्थाको मौरी 5.5 दिनमा है, 5.5 दिनमा प्युपा अवस्थामा परिणत भयो भने उक्त मौरी कुन अवस्थाको अर्थात् कुन प्रकारको मौरी बन्ला भनेको छ। प्युपा अवस्था भनेको छ 5.5 दिनमा अर्थात् 5.5 दिनमा प्युपा अवस्था भनेपछि कुन हो त? रानी मौरी। चित्र हेर्नु होला है किताबमा। प्रश्न नम्बर 1 को जी उत्तर आइआई 3 रानी मौरी। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई। प्रश्न नम्बर एचमा भनेको छ दुई वस्तुको पिण्डलाई समान राखी ती दुई वस्तुबीचको दूरी दोब्बर गर्दा उक्त वस्तुमा उत्पन्न हुने गुरुत्वाकर्षण बल कति होला भनेको छ। स्पष्ट तरिकाले बुझाउँछु है यो कुरालाई पनि। सबभन्दा पहिला चाहिँ तपाईँलाई थाहा छ एफ बराबर G M1 M2 divided by D square नै हुन्छ है। अब त्यसपछि यहाँ के भनेको छ भनेपछि यसलाई बुझौँ है। अब यहाँ नाओ है, यहाँ अब के भनेको छ यसलाई बुझौँ। दूरी दोब्बर गर्दा अरू केही पनि छैन है, अरू केही पनि छैन, पिण्डलाई समान राखी है, पिण्डलाई समान राखी दूरीलाई है, दुई बिन्दुबीचको दूरीलाई दोब्बर गर्दा, दूरीलाई के गरेको छ? दोब्बर, के गरेको छ? दूरीलाई दोब्बर गर्दा। त्यसैले दूरीलाई दोब्बर गर्दा अर्थात् दूरी दोब्बर हुँदा, दूरी 2 टाइम्स हुँदा है, दूरी दोब्बर हुँदा, दोब्बर हुँदा हुँदाको अवस्था निस्क्यो। त्यसैले अब एफ बराबर के हुने भयो त? एफ बराबर G M1 M2 divided by दूरीको ठाउँमा के भयो त? दोब्बर, दोब्बर भनेपछि के भयो त? 2D है, दुई गुणा भनेपछि दुई डी, दुई डी भयो। धेरैले 2D square लेख्छन्, 2D भनेपछि दूरी नै दुई 2D भयो है, दूरी नै के भयो त? दोब्बर भयो, त्यसैले 2D नै भयो, 2D को होल स्क्वायर डी स्क्वायरको सट्टामा। अब त्यसपछि एफ बराबर के भयो त? G M1 M2 divided by के भयो त? अब यो 2 इन्टु 2 अर्थात् 2 को पावर 2 कति भयो त? 4 भयो, 4D square निस्क्यो। अब 4D square निस्क्यो। अब एफको, अब यो एफ बराबर चाहिँ अर्थात् यो यसको ठाउँमा चाहिँ हामीले अब यो 4D square अर्थात् 4 गुणा 4 टाइम्स बढी भन्ने कुरा चाहिँ निस्किन्छ। अर्थात् यो वाला कहाँ छ त्यही नै सही हुन्छ होला। यो कहाँ छ न्युटन लेखौँ, यही नै सही हुन्छ होला। यो कहाँ छ त्यो भेटाउनुहोस् है। एफ बराबर G M1 M2 divided by 4D square newton भन्नेवाला चाहिँ यही सही हुन्छ है। अब तपाईँले यो एफ बराबर चाहिँ यो सबैले राखेर यो डी सबै काटेर एफ बराबर चाहिँ एफ मतलब एफ बराबर चाहिँ 4 एफ भन्ने कुरा चाहिँ निस्किन्छ, त्यसलाई पनि बुझ्न सक्नुहुन्छ है। प्रश्न नम्बर 1 को याचको उत्तर आइबी 4 एफ बराबर G M1 M2 divided by 4D square चाहिँ यसको सही उत्तर हुन्छ। यसलाई मैले काटेँ, यो कन्डिसनलाई पनि तपाईँले बुझ्नुहोला है। यहाँ दुई दोब्बर भनेको कारणले गर्दा 2D भयो, यदि 4 पटक 4 टाइम्स भनेको भए चाहिँ 4D हुन्थ्यो है, यसलाई बुझ्नुहोला तपाईँले। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ ट्रान्सफर्मरले तलका मध्ये कुन सिद्धान्तको आधारमा काम गर्छ। अब यो सजिलो छ, म्युचुअल इन्डक्सनको सिद्धान्तमा यसले काम गर्छ। अर्थात् प्रश्न नम्बर 1 को आईको उत्तर के भयो त? Mutual induction. अब हेर्दैछौँ आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर जेलाई। प्रश्न नम्बर जेमा भनेको छ हामीलाई दिएको तालिकाको आधारमा तलका मध्ये सही विकल्प छान्नुहोस्। अब यहाँ छान्नुपर्ने कुरा छ, पिस्टन ए छ, पिस्टन बी छ है। यहाँ क्षेत्रफल 25 सेन्टिमिटर स्क्वायर छ भनेपछि यहाँ 40 सेन्टिमिटर स्क्वायर छ, पिस्टन बी को क्षेत्रफल बढी छ है। अब यहाँ यो कन्डिसनमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ मैले यहाँ थोरै भनिदिन्छु है। पिस्टन ए है अनि पिस्टन बी यो कुरा छ, अर्थात् F1 divided by A1 बराबर F2 divided by A2 हुनु पर्यो है। अब यहाँ चाहिँ ए वानको चाहिँ के छ त? लेस छ, अर्थात् थोरै छ। ए वान चाहिँ लेस हुने अवस्था निस्क्यो अनि ए टू चाहिँ के हुने रहेछ त? एमओआरई मोर हुने अवस्था निस्क्यो। अब यो अवस्था निस्केको छ किनभने चाहिँ यहाँ यसको बढी छ हैन, यसको बढी छ, यसको कम छ, त्यसैले अब यो ए वान चाहिँ लेस, ए टू चाहिँ के हो छ? बढी छ, अर्थात् मोर छ। अब यो कन्डिसन यहाँ छ। अब यहाँ चाहिँ यसको यो सिद्धान्तमा मिल्ने कुरा चाहिँ यो II2 अप्सनमा मैले भेटेँ। पिस्टन एमा थोरै बल लगाएर पिस्टन बीको तौल उचाल्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। अर्थात् प्रश्न नम्बर 1 को जे उत्तर चाहिँ II2, piston एमा थोरै बल लगाएर पिस्टन बीको तौल उचाल्न सकिन्छ भन्ने चाहिँ सही उत्तर हुन्छ। यसलाई मैले इलेज गरिदिएँ। यसरी यो कन्डिसनलाई पनि बुझ्न सक्नुहुनेछ। यस प्रकार आज हामीले सबै एमसिक्यूलाई मैले बुझाएर गरेको छु। कुनै एमसिक्यूमा कन्फ्युज केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि चाहिँ मैले यो भिडियो क्लास यहीँ इन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँलाई एसईई 2081 सालको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, अर्को क्लासमा भेट हुनेछ।